50,000 भन्दा बढी ग्राहकहरूको भरोसा सिल्भर सिक्सको वार्म थेरापी ओइल।
अनि अब सानैबाट खेल्दाखेरि अब जसले पनि केटी मान्छे नि खेल्छ र भन्ने सुन्दै आएको र दाइहरूसँग खेल्नु जान्थेँ।
हो।
दाइहरू भन्दा पनि पहिला त सानो सानो हुँदा भाइहरूसँग खेल्नु जान्थेँ र सबैले एकदम एक दुईजना दाइहरूले चाहिँ राम्रो भन्नुहुन्थ्यो, नत्र त सबैजनाले एकदम अपशब्द प्रयोग गरेरै धेरै नराम्रो भन्थ्यो।
अँ। अँ।
अनि कति कुटाइ पनि खाएँ क्या, पिट्थ्यो जा भनेर, नखेल भनेर।
ए? अँ।
अनि म फेरि त्यस्तै किन नखेल्ने म खेल्ने भनेर म पनि जिद्दी, एकदम सानैदेखि जिद्दी।
अँ। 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 टिममा नपरे पनि छिर्दिहाल्ने।
अब मलाई केही गर्नु मन लागेपछि म फेरि काम नभइन्जेलसम्म त्यो गरेको गरेँ सानैदेखि।
अँ।
अनि म खेल्छु भन्ने उस गर्दाखेरि अनि कति डेन्जर पिटाइ पनि खाएँ।
अँ।
अब ठुल्ठुलो केटाहरूसँग अब उनीहरू अब पिटाइ पनि खायो, पिट्ने नै अब त्यो छोरा छोरा मान्छेहरू कस्तो हाना हुन्छ नि त्यसरी नै पिट्थ्यो।
पिट्ने नि? अँ। अँ।
अनि एकचोटि त कस्तो यस्तो पेटमा कस्तो लात्ताले कस्तरी हाने अझै पनि याद छ त्यो चाहिँ।
अँ।
अनि अब हाम्रो चाहिँ पसल थियो कपनमा, सानो होटेल थियो।
उम्, उम्।
अनि मान्छेहरू आइरहनुहुन्थ्यो त्यहाँ, अनि भन्नुहुन्थ्यो फुटबल खेल्छ भन्ने बित्तिकै अब अन्डर 15हरू खेलिसकेपछि पनि एज क्याटेगोरी गेमहरू खेलिसकेपछि पनि अब नानी त यस्तोमा रहेछ, तर के गर्ने अब नेपालमा छैन त्यस्तै अब सबैजनाको।
ए? उम्।
अनि तर अब मम्मीलाई चाहिँ अब खल्लो नै लाग्दो रहेछ, आफ्नो छोराछोरीहरूलाई अब त्यसो भन्दा अब खल्लो लागिहाल्छ। तर मैले चाहिँ कहिले पनि त्यस्तो कुराहरू मतलब गरिनँ, त्यो एकदमै विश्वास थियो भनौँ न।
उम्।
अब के भयो त नि नेपालमा नभएर, भए पनि नभए पनि के भयो त, हरेक कुरा भनेको अब ममा भर पर्ने कुरा हो, मैले कति गर्छु भन्ने भर ममा कुरा हो, म आफ्नो गर्छु भन्ने चाहिँ भयो। मम्मीले पनि अब म नहुँदा पनि अब धेरैजनाले अब भन्नुहुँदो रहेछ, तर मम्मीले चाहिँ मलाई नराम्रो लाग्छ भन्ने चाहिँ भन्नु भएन, पछितिर चाहिँ भन्नुहुन्थ्यो।
अँ। एउटा खेलाडीको दिमागमा चाहिँ के कुराहरू बढी खेल्छ?
अब धेरै कुरा हुँदो रहेछ। अब जस्तै फर्स्टमा चाहिँ अब कसरी राम्रो खेल्ने, कसरी टिममा पर्ने, कसरी नेसनल टिम, अब सानोमा हुँदा कसरी अब टुर्नामेन्ट खेल्ने हुन्थ्यो।
उम्, उम्। हो।
अनि टुर्नामेन्ट खेल्दै गयो, अब सबैजना चिन्दै जानुभयो। फेरि टुर्नामेन्ट खेलेपछि जिल्लाहरू गेमहरू खेलेपछि फेरि अब नेसनल टिममा कसरी पर्ने हुन्थ्यो, फेरि नेसनल टिममा पऱ्यो, फेरि नेसनल टिममा परेपछि नि अब कसरी टिममा सेटमा पर्ने हुँदो रहेछ।
हो।
र फेरि टिममा सेटमा परेर नै हुँदैन, कसरी आफूले चाहिँ त्यो कन्सिस्टेन्ट भएर चाहिँ कसरी पर्फर्म गर्नु सकिन्छ भन्ने हुँदो रहेछ। र यो चाहिँ अलिकति मात्र पनि आफू डिस्ट्र्याक्ट भयो भने चाहिँ एकदम गाह्रो हुँदो रहेछ।
हो।
हाम्रै साम्बा दिदीलाई हेरौँ न होइन, साम्बा दिदीलाई हेरेर हामी कति इन्सपायर भएर दिदी जस्तो हुनुपर्छ भनेर त्यो हामीले जति मिहिनेत गरेर हुन्छ त्योभन्दा दिदीलाई हेरेर पनि अब एक्स्ट्रा इफोर्ट हामीले कति लगाइरहन्छौँ र दिदी त यो ठाउँमा पुग्न सक्नुहुने रहेछ।
उम्।
हामीले अब साम्बा दिदी नर खेल्नु अगाडि हामी कुनै नेपालीले पनि सोचेको थिएनौँ नि त, नेपालमा जन्मेर हामी युरोपसम्म खेल्नु सक्ने त्यो क्षमता हुँदो रहेछ, त्यतिको हामीसँग क्यापेसिटी हुँदो रहेछ, हामीले चाहिँ त्यो एक्सपोजर मात्र नपाएको भन्ने भयो नि त साम्बा दिदी जानु भएपछि।
हो। उम्। हो।
र त्यहाँबाट चाहिँ म एकदमै दिदीबाट इन्सपायर्ड पनि भएँ र त्यसले चाहिँ थप पुस पनि गर्यो।
उम्।
र कम्पिटिसन त हुनैपर्छ, मेन भनेको नेसनल टिमबाट, नेसनल टिम पर्नु हो, नेसनल टिमबाट खेलिसकेँ र नेपालको सबैभन्दा ठुलो क्लब नेपाल एपिएफ होइन, आर्म पुलिस फोर्सबाट पनि मैले खेलेँ, टाइटलहरू पनि जितेँ।
हो।
तर योभन्दा अझै मैले केही गर्नु चाहिँ सिक्नु थियो, त्यही भएर पनि अब त्यो अफर आउँदा मैले सिधै नै के भन्छ, पहिला पनि अफरहरू चाहिँ आएको थियो, तर अब त्यस्तै कारणले गर्दा अब त्यो मैले लिनु सकिनँ एकदम राम्रो राम्रो अफरहरू।
उम्।
र यो चाहिँ जोर्डनमा चाहिँ मैले केही ग्रो गर्नु सक्छु र त्यो हाम्रो वाफ च्याम्पियनसिपको फाइनल हेरेर चाहिँ उहाँहरूले बोलाउनु भएको र मैले चाहिँ ग्रो हुन्छु सिक्नकै लागि।
हो। उम्।
अब हरेक कुराहरू त अब बिस्तारै फुलफिल हुँदै जान्छ, तर अहिलेको टाइम भने चाहिँ मेरो सिक्ने टाइम भनेरै म त्यहाँ गएको।
मम्मीको पनि एकदमै अहम भूमिका डेफिनेटली छ।
हजुर, मम्मीकै नै चाहिँ अहम भूमिका हो होइन।
अँ।
अब मम्मीले मेन चाहिँ मलाई एकदम के लाग्छ भने सबैभन्दा अहिलेसम्म भन्दा पनि जीवनमा आमा जस्तो पवित्र र त्यो प्योर इन्टेन्सन, निस्वार्थ भावना होइन ले चाहिँ अब सपोर्ट गर्ने, माया गर्ने चाहिँ आमा नै हो जस्तो लाग्छ।
हो, सेवारो सेवा, नमस्ते।
नमस्ते ल।
Thank you so much for coming. अनि अलिकति ढिलो भयो, सो सरी।
होइन ठिक छ, ठिक टाइममा छ,
ठिक छ? ओके, के भइरहेछ जीवनमा?
राम्रै भइरहेछ। अब गेम्सहरू अब ब्याक टु ब्याक गेम्सहरू भइरहेछ, अब इन्टरनेसनल क्लबको गेमहरू, त्यही भएर एकदम बिजी पनि छ अनि एकदम खुसी पनि छु।
ओके, अब मैले प्रीतिलाई चाहिँ अनेस्टली भन्दाखेरि करिब 1.5 देखि 2 वर्ष जति वेट गर्नु पर्यो होइन।
हजुर।
अब म बुझ्छु, तर मलाई कुनै गुनासो पनि छैन।
हजुर।
फाइनली प्रीति हाम्रो पडकास्टको सेटमा आउनु भएको छ। यति धेरै कमेन्ट्स आएको थियो होइन, प्रीतिलाई बोलाउनु पर्यो विश्व दाई, प्रीतिलाई बोलाउनु सक्नुहुन्न, प्रीतिलाई नल्याउने, यस्ता धेरै प्रश्नहरू आएका थिए।
हजुर
फाइनली प्रीति आइदिएको छ, thank you so much. अनि जे होस् खुसी लाग्यो मलाई चाहिँ एकदमै।
हजुर, मलाई पनि एकदम खुसी लाग्यो। अब दाइले चाहिँ धैर्य गरिदिनु भयो र अब बुझिदिनु भयो मलाई भनौँ न। अब त्यो टाइममा त्यही त, त्यही भएर नि मलाई एकदम यहाँ चाहिँ आउनै पर्छ भन्ने चाहिँ अब किन लागेको भने नि तपाईँले अब एकदम बुझिदिनु भयो।
होइन, बुझ्नै पर्यो।
अब खेलाडीहरूलाई अब खेलमा कति ध्यान दिनुपर्छ, कति कुराहरू हुन्छ, प्रोफेसनल पनि हुन्छ, पर्सनल कुराहरू पनि कति कुरा हुन्छ होइन।
हो,
अब जहिले यसरी टाइम छुट्याउनु मिल्दैन, दाइले बुझिदिनु भयो, त्यही भएर चाहिँ एकदम।
दाइलाई चाहिँ माया गरेर जानै पर्छ एकचोटि भन्ने भयो।
हजुर हजुर
मिडियाको कति फोन आउँछ प्रीतिलाई?
हजुर, कलहरू गर्नुहुन्छ अब, तर अब त्यो अब सबैतिर जानु भ्याइँदैन र अब जहिले नै अब हामीले ट्रेनिङ हुन्छ, अब आफूलाई रिकभरीहरू हुन्छ, त्यो बाहेकको आफ्नो छुट्टै पर्सनल लाइफहरू हुन्छ।
हो,
अब एकैचोटि म्यानेज गर्नु गाह्रो हुन्छ। त्यही भएर अब फेरि मलाई अलिकति प्राइभेट लाइफ नै पनि मनपर्ने भएकोले चाहिँ अब खासै पनि यस्तो धेरै पनि फोकस गर्नु हुँदैन, पहिला आफ्नो गेम बनाऊँ, केही गरौँ भन्ने चाहिँ एउटा छ।
हो हो हो। र मसँग कुरा हुँदा पनि प्रीतिले चाहिँ दाइ पहिले अलिकति मेरो गेम राम्रो होस्, मेरो इन्जुरी चाहिँ रिकभरी होस् होइन, यो चिजहरू भइसकेपछि मात्रै म अलिकति बोल्छु, नभए त्यति बोलिराख्न खासै जरुरी छैन कि भन्ने सेन्सले कुराकानी गरेको थियो। र मलाई सम्भव लाग्ने कुरा पनि अब स्पोर्ट्स पर्सनालिटिजले त्यति धेरै बोलिराख्नुपर्ने होइन, छ्यापछ्याप्ती इन्टरभ्यूहरू दिइराख्नुपर्ने डेफिनेटली होइन। अब कहिलेकाहीँ भन्ने कुरो चाहिँ फेरि कहिलेकाहीँ चाहिँ फेरि आफ्नो फ्यानहरूले, फुटबल फ्यानहरूले प्रीतिको लाइफमा के भइरहेछ भनेर पनि फेरि चासो चाहिँ राख्नुहुन्छ। त्यो त बेलामा तत्त समयमा कहिलेकाहीँ त फेरि बोल्नु पनि पर्छ होला।
हजुर, बोल्नुपर्छ, तर अब एकदम किनभने हरेक फाइनल हारेको भएर चाहिँ अब म त्यो एकदम मेन्टली चाहिँ के थियो भने अब जबसम्म अलिकति राम्रो गर्दिनँ तबसम्म चाहिँ अलिक के भन्छ लुकेरै बस्दा ठिक, मिहिनेत गर्छु, राम्रो गर्छु भन्ने चाहिँ त्यो चाहिँ थियो त्यो टाइममा।
हो।
र राम्रै पनि भइरहेको थियो। अब अझै पनि भने जस्तो त भइरहेको छैन, तर जस जुन त्यो मेन्टल स्टेजमा चाहिँ जुन चाहिँ अलिक राम्रो भइरहेको छ सबै कुरा, त्यही भएर।
एउटा खेलाडीको दिमागमा चाहिँ के कुराहरू बढी खेल्छ?
अब धेरै कुरा हुँदो रहेछ। अब जस्तै फर्स्टमा चाहिँ अब कसरी राम्रो खेल्ने, कसरी टिममा पर्ने, कसरी नेसनल टिम, अब सानोमा हुँदा कसरी अब टुर्नामेन्ट खेल्ने हुन्थ्यो, अनि टुर्नामेन्ट खेल्दै गयो, अब सबैजना चिन्दै जानुभयो।
हो
फेरि टुर्नामेन्ट खेलेपछि जिल्लाहरू गेमहरू खेलेपछि फेरि अब नेसनल टिममा कसरी पर्ने हुन्थ्यो, फेरि नेसनल टिममा पऱ्यो, फेरि नेसनल टिममा परेपछि नि अब कसरी टिममा सेटमा पर्ने हुँदो रहेछ, र फेरि टिममा सेटमा परेर नै हुँदैन, कसरी आफूले चाहिँ त्यो कन्सिस्टेन्ट भएर चाहिँ कसरी पर्फर्म गर्नु सकिन्छ भन्ने हुँदो रहेछ।
हो
र यो चाहिँ अलिकति मात्र पनि आफू डिस्ट्र्याक्ट भयो भने चाहिँ एकदम गाह्रो हुँदो रहेछ।
हो
अब कति अब हामी पनि मान्छे नै हो होइन, अब एथलिट्सहरू सबैजना मान्छे नै हो र कति ठाउँमा चाहिँ अब चित्त बुझिरहेको हुँदैन, सराउन्डिङदेखि पनि अब आफैदेखि पनि चित्त बुझिरहेको हुँदैन।
हो।
अब घरिघरि अब आफै पनि आफैमा पनि खराबीहरू आइरहन्छ, आफूले धेरै कम्प्लेन गरेर हुन्छ, नजानी नजानी अब कति कुराहरू त्यस्तो हुँदो रहेछ। तर सबै कुरा चाहिँ अब आफूले चाहिँ मेन्टल नै हो र फिजिकल चाहिँ आफू स्ट्रङ हुनुपऱ्यो। सबै चाहिँ धेरै कुरा अब कसरी राम्रो पर्फर्म गर्ने, कसरी चाहिँ अब एथलिट्सहरूको लाइफ यो जुन करियर भन्ने त छोटो हुन्छ, तर त्यो छोटो समयमा आफूले कसरी चाहिँ त्यहाँबाट चाहिँ बेस्ट निकाल्ने भनेर चाहिँ अब धेरै सोच हुन्छ।
हो। तर अब प्रीतिको चाहिँ अलि लामो हुनेवाला छ डेफिनेटली, र सानै उमेरदेखि होइन, करिब 12-13 वर्षको उमेरदेखि नै फुटबलसँग एउटा लगाव, फुटबलसँग एउटा प्रेम बसिसकेपछि त्यो निरन्तरता अहिलेसम्म छ होइन। मैले प्रीतिसँग कुरा गर्दाखेरि प्रीति ठ्याक्कै 16 वर्षको हुनुहुन्थ्यो, अब अहिले 20 इयर्स अराउन्डमा हुनुहुन्छ होइन।
हजुर हजुर
गर्दाखेरि अलरेडी देशको लागि नै 7-8 वर्ष त खेलिसक्यो नि त होइन प्रीतिले। अनि जुन नाम कमाउनु पर्ने हो, मलाई त यो त एकदम ठुलो लाग्छ कि प्रीतिले जुन तपाईँहरूको नाम कमाएको छ, हुन त अझै पनि धेरै कमाउनु पर्ने, अझै पनि नाम कमाउनु पर्ने, देशको लागि गर्नुपर्ने अझै पनि होला, तर जति कन्ट्रिब्युट गरेको छ नि त्यो नै मलाई चाहिँ एकदम ठुलो लाग्छ क्या।
हजुर, अब राम्रै भइरहेछ भनौँ, तर मान्छेको नेचर चाहिँ कस्तो हुँदो रहेछ भने जति भए पनि नपुग्ने।
हो।
अब हिजोको दिनमा अब त्यही सानो सानो गेमहरू खेल्दा त्यहीँ अब सन्तुष्टि मिल्छ भने अहिले इन्टरनेसनल प्लेटफर्म पाउँदा पनि अझै पनि चित्त बुझिरहेको हुँदैन, अझ के गरौँ, अझ कसरी राम्रो गरौँ भन्ने चाहिँ हुँदो रहेछ। र कसो भनौँ, अब खुसी लागेको छ अब नेपाललाई चाहिँ अब इन्टरनेसनल प्लेटफर्ममा चाहिँ अब रिप्रेजेन्ट गर्नु पाइरहेको छौँ, हामीले रिप्रेजेन्ट गरिरहेछौँ, तर अझै पनि धेरै नै गर्नु छ।
हो।
र यो चाहिँ अब एथलिट्सको लाइफ चाहिँ अब एकदम अनप्रेडिक्टेबल हुन्छ र त्यही भएर चाहिँ म चाहिँ अब आज म यहाँ छु, भोलि जे पनि हुनसक्छ, त्यही भएर त्यो डरमा पनि अब म चाहिँ एकदम जे पनि हुनसक्छ, त्यही भएर हरेक कुरा गरिहाल्नुपर्छ, मिहिनेत गरिहाल्नुपर्छ। अब पछि टाइम छ भन्नुहुन्छ सबैजनाले, तर त्यो टाइम नआउनु पनि सक्छ, नहुनु पनि सक्छ। त्यही भएर एकदम हतार पनि होइन, तर ढिलो पनि नगरौँ भन्ने।
जस्तो प्रीतिले भन्यो नि कि एउटा एथलिटको लाइफ अनप्रेडिक्टेबल हुन्छ, इन that sense कि कुनै समय खेल्दा खेल्दै इन्जुरी आउन सक्छ, जस्तो कि प्रीतिको लाइफमा अलरेडी आइसकेको छ होइन। कहिलेकाहीँ अघि भने जस्तो रिप्लेसमेन्टको कुराहरू पनि हुन सक्ला होइन, त्यस्तो धेरै चान्सेसहरू छ नि, त्यसलाई नै प्रीतिले इन्डिकेट गर्न खोजेको हो।
हजुर हजुर, अब थाहा नै हुँदैन, जे नै पनि हुनसक्छ। अब त्यस्तै अब हामी जस्तो म मिहिनेत गरिरहेको छु, मभन्दा 2 टाइम्स बढी मिहिनेत अरूले पनि गरेर हुनसक्छ र भोलिको दिनमा आफू रिप्लेस पनि हुन सकिन्छ। र त्यो नहुनु दिनुको लागि पनि आफू बेस्ट हुनुपऱ्यो र आफू पनि अब अझ आफूभन्दा राम्रो दिदीहरू हुनुहुन्छ भने अब दिदीहरू जति कसरी खेल्ने, दिदीहरूको लेभलमा कसरी पुग्ने त्यो पनि हुन्छ। र त्यो कम्पिटिसन हुनु इम्पोर्टेन्ट पनि छ र त्यसले हामीलाई पुस पनि गर्छ।
इन्ट्रेस्टिङ। भनेपछि मान्छेहरूले भन्छ नि कम्पिटिसन चाहिँ आफूले आफैसँग मात्रै गर्ने हो भनेर, तर रियालिटीमा त्यो एक्जिस्ट नगर्न पनि सक्छ होइन। कम्पिटिसन त अरूसँग पनि, किनभने अर्को आफूभन्दा खतरा भएर निस्क्यो भने त त्यहाँ ऊभन्दा आफू खतरा अथवा राम्रो त हुनु पऱ्यो नि त होइन, आफू अगाडि बढ्नलाई, त्यो पनि त रहेछ नि त होइन। भनेपछि
हजुर, अब हाम्रै साम्बा दिदीलाई हेरौँ न होइन, साम्बा दिदीलाई हेरेर हामी कति इन्सपायर भएर दिदी जस्तो हुनुपर्छ भनेर त्यो हामीले जति मिहिनेत गरेर हुन्छ त्योभन्दा दिदीलाई हेरेर पनि अब एक्स्ट्रा इफोर्ट हामीले कति लगाइरहेको हुन्छौँ र दिदी त यो ठाउँमा पुग्न सक्नुहुने रहेछ। हामीले अब साम्बा दिदी नखेल्नु अगाडि हामी कुनै नेपालीले पनि सोचेको थिएनौँ नि त, नेपालमा जन्मेर हामी युरोपसम्म खेल्नु सक्ने त्यो क्षमता हुँदो रहेछ, त्यतिको हामीसँग क्यापेसिटी हुँदो रहेछ, हामीले चाहिँ त्यो एक्सपोजर मात्र नपाएको भन्ने भयो नि त साम्बा दिदी जानु भएपछि।
हो हो।
र त्यहाँबाट चाहिँ म एकदमै दिदीबाट इन्सपायर्ड पनि भएँ र त्यसले चाहिँ थप पुस पनि गर्यो र कम्पिटिसन त हुनैपर्छ अब आफूसँग नि कम्पिटिसन त हो, तर अरूले राम्रो गर्यो भनेर जेलसी भन्दा पनि अब त्यसलाई हेल्दी कम्पिटिसनको रूपमा चाहिँ लिन्छु।
त्यो हरेक एथलिटले सायद सम्झिनुपर्ने कुरा नै हो संसारका, होइन, सिक्नुपर्ने कुरा पनि हो, होइन र?
हजुर।
र जस्तो साम्बाको कुरा आयो होइन, साम्बाको लाइफबाट के के कुरा सिकेको छ प्रीतिले?
साम्बादी एकदमै हार्डवर्किङ हुन्छ साम्बादी। अनि अब म अब कति वर्ष 15, 16, 14, 15 इयर्सदेखि नै एपिएफ जोइन गरेको र साम्बा दिदीहरू ट्रेनिङ त्यहाँ एपिएफमा ट्रेनिङ गर्दा अब दिदीहरू हुनुहुन्थ्यो, अब सबैजना मेहनती त हुनुहुन्थ्यो, तर साम्बादीको त्यो औरा हुन्छ नि, त्यो साम्बादीले त्यो एनर्जी, त्यो भाइब्स चाहिँ एकदम मैले छुट्टै एकदम डिफ्रेन्ट पाउँथेँ क्या। अनि दिदीको त्यो फुट स्टेप्सलाई चाहिँ एकदम म फलो गर्नु ट्राई गर्थेँ, दिदीले के गरिरहनु भएको छ, कसरी गरिरहनु भएको छ, हरेक कुरा अब हरेक कुरा हेर्थेँ दिदीलाई चाहिँ मैले। अरू दिदीहरू पनि त्यति मिहिनेत गर्नुहुन्थ्यो, तर साम्बा दिदीको चाहिँ एकदम त्यो एकदम छुट्टै नै देख्थेँ र साम्बा दिदीबाट चाहिँ म धेरै नै इन्सपायर भएँ। र अब साम्बा दिदीलाई फलो गरेरै पनि हरेक कुराहरू धेरै कुरा सिकेँ मैले।
पर्टिकुलरली यो चिज चाहिँ साम्बाबाट सिकेँ है मैले भन्ने त्यस्तो केही छ?
साम्बा दिदी चाहिँ एकदम त्यही हो, हार्डवर्किङ र साम्बा दिदी मेहनती हुनुहुन्छ, म पनि त्यत्तिकै नै मेहनत गर्छु, दिदीभन्दा धेरै मेहनत गर्छु अझ भन्ने चाहिँ त्यो चाहिँ भएको थियो। अनि दिदीको एग्रेसिभ नेचर छ नि त, अनि म चाहिँ अब पहिलातिर बोल्दै नबोल्ने थिएँ, नबोलिकन खेल्ने, अनि अब त्यसले गर्दा दिदीहरूले अब बोलेर खेल, कम्युनिकेट गरेर खेल भनेर भन्नुहुन्थ्यो, तर अब त्यो बोली नै फुट्दैन थियो। अनि साम्बा दिदी चाहिँ एकदम एग्रेसिभ, त्यो भोक देखिन्थ्यो दिदीको चाहिँ, अनि त्यो पनि सिकेँ मैले। अनि अहिले चाहिँ एकदम धेरै कराएर खेल्छु दिदीलाई पनि देखेर अब हरेक कुरा।
ए ओके।
अनि दिदी चाहिँ एकदम प्रोफेसनल, अब आफूसँग जति जे रिसोर्सेसहरू छ त्यहाँबाट अब दिदीले चाहिँ एकदम आफ्नो रुटिनहरू चाहिँ एकदम दिदीले चाहिँ यहीँदेखि नै एकदम प्रोफेसनल हुनुहुन्थ्यो दिदी चाहिँ, जति सिक्यो जति उसहरू दिदीले चाहिँ।
ओके, जस्तो त्यो एउटा एग्रेसिभ नेचरको कुरा गर्दा या खेलाडीमा त्यो एउटा एग्रेसन पनि हुनुपर्छ, एउटा होइन म खतरा हो भन्ने एउटा आँट पनि हुनुपर्छ, त्यो डिटर्मिनेसन सबै कुराहरू हुनुपर्छ भन्ने कुरालाई प्रीतिको चाहिँ एउटा त्यो मैदानको वाला क्या मलाई इन्ट्रेस्टिङ लाग्छ क्या, त्यो एउटा खेलाडीलाई यता आऊ ल भिडौँ भनेर वाला चाहिँ खत्रै लाग्छ क्या। त्यो भनेको एउटा स्पोर्ट्सम्यानसिपभित्रको एउटा कन्फिडेन्स पनि हो जस्तो लाग्छ मलाई, साथसाथै अब प्रतिस्पर्धा हो नि होइन, होइन एक खालको त हार जितको खेल हो नि त, म पनि सक्छु होइन भने त्यो के के चिजले अब अहिले हाम्रो टेलिभिजन स्क्रिन छैन फुटेको छ नभए त्यो देखाउनु मन थियो क्या मलाई, त्यो टक्क दुई तिनजनाले छलायो, उसले लडायो होइन तिमीलाई, अनि तिमी फेरि उठ्यौ, उठेपछि बल आफ्नो नियन्त्रणमा भएपछि आइज एकचोटि।
हजुर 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 हजुर। होइन त्यतिखेर त एकदमै म अब फुटबल चाहिँ एकदम मेन्टल गेम पनि हो जस्तो लाग्छ त्यहाँ चाहिँ।
ओके।
अब फिजिकल्ली चाहिँ अब पछि गेम हेर्दाखेरि चाहिँ अब गेम वाइज अब मैले नै डोमिनेट गरेर रहेछु उसलाई, तर त्यो फिल्डमा चाहिँ अब प्रेसरले भनौँ कि के भनौँ, मलाई चाहिँ के फिल भइरहेको थियो, उसले चाहिँ मलाई डोमिनेट गरिरहेको थियो, त्यो फिल भएको थियो मलाई चाहिँ।
अँ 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 ए ओके, मैदानमा चाहिँ अँ
हजुर हजुर, मलाई चाहिँ त्यो फिल भएको थियो। अब तर पछि गेम हेर्दा चाहिँ होइन, मैले नै उस गरेर रहेछु, धेरै बलहरू खोसिरहेको रहेछु, मैले चाहिँ डोमिनेट गरेर रहेछु भन्ने भयो।
अँ
त्यही भएर त्यतिखेर चाहिँ अनि फर्स्ट हाफ चाहिँ मलाई अनि स्कोर पनि निक्लिरहेको थिएन, किनभने अब जे पनि हुनसक्छ नि त, अब जित्नै पर्ने गेम। अनि हाफ टाइममा यसो सोचेँ, उसले मलाई डोमिनेट गरिरहेछ, मैले केही गर्नुपर्छ, यतिकै दबिनु हुँदैन, फिजिकली पनि उनीहरूले मलाई भ्याइरहेछ फिल भयो। अनि त्यो चाहिँ अब आफूले आफूलाई चाहिँ कस्तो भनौँ, अब आफ्नै कन्फिडेन्स बढाउनुलाई चाहिँ मैले त्यो गरेको, उसलाई अब डोमिनेट गर्नुभन्दा पनि त्यो आफूले आफूलाई चाहिँ त्यो आफू कन्फिडेन्स छु, म सक्छु भन्ने त्यो आफूले आफूलाई त्यो गरेको भनौँ न।
अँ कमन let's play, आउँ एकचोटि भिडौँ भने जस्तै हो नि त, बल मेरो नियन्त्रणमा चाहिँ एकचोटि ट्राई गरेर म तिमीलाई छकाउँछु भन्ने मेन्टालिटी होला क्या त्यो।
हजुर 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 हजुर, त्यो चाहिँ अब आफूले आफूलाई च्यालेन्ज पनि गरेको भयो, अनि अपोनेन्टसँग अब त्यो माइन्ड गेम खेले जस्तो पनि भयो।
ए ओके, अनि त्यो पछि हेर्दाखेरि कहिलेकाहीँ रमाइलो लाग्छ कि कस्तो लाग्छ त्यो?
मलाई के भएछ त्यतिखेर हुन्छ अब त्यतिखेर चाहिँ, तर त्यतिखेर फिल चाहिँ म गर्नु सक्छु। त्यतिखेर चाहिँ अब मलाई के फिल भइरहेको थियो, मैले एकदम नराम्रो पर्फर्म गरिरहेको छु, यो म यहाँ हार्नु आएको होइन, म यहाँ डोमिनेट गर्न आएको, गेम मैले खेलाउने हो, मैले कन्ट्रोल गर्न आएको, म आफू चाहिँ डोमिनेट हुन आएको होइन, त्यो फिल गरेर चाहिँ मैले त्यो गरेको।
इन्ट्रेस्टिङ होइन, तर गजबको छ त्यो। बार बार कहिलेकाहीँ त्यो आइरहेको छ क्या टिकटकतिर या अरू सोसियल साइट्सतिर, सर्ट्समा होइन, मजा लाग्छ क्या त्यो एउटा एनर्जी पनि देखिन्छ होइन।
हजुर हजुर हजुर
अब खेलमा त्यस्तो कुराहरू डेफिनेटली हुन्छ नि होइन, अरू हामीले अरू खेलहरूमा पनि देखिरहेको हुन्छौँ।
हजुर
अनि त्यो एउटा रमाइलो त लाग्छ नै, तर त्यसमा अब कति त्यो बेलामा प्रीतिमा कस्तो खालको त्यो इमोसनल कुराहरू थियो होला होइन। होइन, खेलमा त हल्का एग्रेसन हुन्छ, अलिकति रिस पनि हुन्छ, उसलाई सक्छु भन्ने पनि हुन्छ, गोल गरौँ भन्ने हुन्छ, देशको लागि खेलौँ भन्ने धेरै कुराहरू खेलिरहेको हुन्छ एट the same time.
हजुर हजुर
अनि त्यसको त्यो एक्सप्रेसन जस्तो लाग्यो।
हजुर।
र प्रीतिले भने जस्तो मेबी माइन्ड गेम पनि होला, खेलकुदमा त्यो हुन जरुरी छ। प्रीतिसँग मैले अब 4 वर्ष अगाडि कुरा गर्दाखेरि कुनै दिन युरोपमा या इन्टरनेसनल अरू विदेशका कुनै क्लबहरूमा खेल्ने चाहना छ भनेर मैले सोधेको थिएँ। डेफिनेटली छ, तर अहिले त्यस्तो केही तयारीहरू छैन भनेर प्रीतिले भनेको थियो। अब अहिले जोर्डनको इतिहाद भन्ने क्लबमा आबद्ध भएर त्यहाँको ए डिभिजनमा खेलिरहँदाखेरि चाहिँ कस्तो फिल हुन्छ आफूलाई?
अब खासै भन्दाखेरि चाहिँ अब मैले जे एक्सपेक्ट गरेको थिएँ, मैले चाहिँ हरेक कुराहरूलाई लिइरहेको थिएँ, जोर्डन जान्छु, यो गर्छु त्यो गर्छु भनेर एकदम सोचेको थिएँ। तर अब म चाहिँ एउटा कम्फर्टेबल इन्भाइरोमेन्टमा चाहिँ भइसकेको रहेछु, नेपालमा चाहिँ एउटा कम्फर्ट जोनमा भइसकेको रहेछु। र त्यहाँ जाँदा चाहिँ मलाई के फिल भयो भने अब फेरि जिरोबाट स्टार्ट गर्नुपर्छ। अनि त्यहाँ इन्भाइरोमेन्टमा घुलमिल हुनु चाहिँ मलाई एकदम गाह्रो भयो। र म चाहिँ आफू प्रीति हो जस्तो लागेको थिएन, आफूले आफूलाई हराए जस्तो भएको थियो, के हो कसो हो। अनि एकदम हरेक कुरा चाहिँ अब म जे बन्नु चाहदिनँ थिएँ त्यस्तै भइरहेको थिएँ आफू चाहिँ, एकदम कम्प्लेन गर्ने, यो जस आफैले अरूले गर्दा होइन, आफैले नै के चित्त नबुझेको के चित्त नबुझेको त्यस्तोहरू मैले के गरिरहेको छुइनँ, के भइरहेको छैन, धेरै ओभरथिङ्क गर्ने होइन, त्यस्तोहरू भइरहेको थियो।
ए ओके ओके।
र गेम खेल्दा पनि अब जे गर्नु खोज्दा पनि अब बिग्रिरहने, त्यो ओभरथिङ्क गऱ्यो, ओभरथिङ्क गरेपछि झन् बिग्रियो, बिग्रिएपछि फेरि त्यही अब प्रोसेस चाहिँ त्यो घुमिरह्यो भनौँ न। अनि आफूले खेल्नु सकिरहेको छैन, अनि ल मैले त खेल्नु सक्दैन रहेछ, अब आफूले आफूलाई क्वेसनहरू पनि गरिरहेको थिएँ। र एकदम त्यो स्टेज पनि अब इम्पोर्टेन्ट छ, अब हरेक कुरा रियलाइज गर्नु। र सजिलो चाहिँ थिएन। अनि एक्लै भएँ, एक्लै भएर पनि अब झन् ओभरथिङ्क भयो जस्तो लाग्यो। तर अब इभेन्चुअली अब हामीले त्यो ओभरकम गर्नैपर्छ र अब ब्याक भएपछि चाहिँ एकदम म राम्रो गर्छु भन्ने छ।
हो। अब चाहिँ अझ राम्रो गर्छु भन्ने डेफिनेटली छ।
हजुर
योभन्दा अगाडि जस्तो सुरुवाती गेमहरूमा अलिकति अरू साथीहरूसँग, अरू खेलाडी साथीहरूसँग चाहिँ अलिक प्रपरली सिङ्क्रोनाइज भएको छैन कि भन्ने जस्तो सुरुको गेममा देखिएको थियो, किनभने कतिपय नेपाली दर्शकले, तपाईँको फ्यान्सले पनि कमेन्ट गरेको थियो प्रीतिलाई पासै दिएको छैन, प्रीतिलाई पासै दिँदैन भन्ने थियो।
हजुर हजुर
त्यो मेबी उनीहरूले दिन नचाहेको भन्दा पनि प्रपरली त्यो टिम चाहिँ एउटा टिमको रूपमा नै त्यो फर्म नभइसक्या या प्रपरली सिङ्क नभइसक्या स्थिति नै थियो होला होइन सुरुवाती खेलहरू।
हजुर। अब यो चाहिँ अब मैले पनि बुझ्नु सकेको छैन अझै पनि, तर मैले चाहिँ अब के कन्क्लुजनमा आयो भने चाहिँ अब हामी यहाँ नेपालमा चाहिँ अब एकदम टिम गेम खेल्छौँ नि त, अब त्यहाँ चाहिँ मेन चाहिँ इन्डिभिजुअल स्किल्सहरूको कुरा आउँदो रहेछ फिल भयो मलाई।
अँ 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 ए ओके।
इन्डिभिजुअली चाहिँ अब सबैजना स्किलफुल, एकदम सबैजना छलाउनु सक्ने, सबैजना स्कोर गर्नु सक्ने, सबैजनाले थ्रु बल निकाल्नु सक्ने, सबैजनाले त्यस्तो भयो।
अँ अँ
त्यही भएर पनि अब टिमसँग त अब त्यो कनेक्ट हुनु सकिरहेको थिएन, किनभने अब प्लेयर्सहरू सबैजना अब छुट्टा छुट्टैबाट अब एकदम हतारमा टिम पनि बन्यो भनौँ न। अब कति प्लेयरहरू 2 दिन 3 दिन मात्र अगाडि पनि आइपुगेर चाहिँ अब त्यो एकअर्कालाई जान्ने चिन्ने अब हामी नेपालबाटै अब यत्रो एपिएफबाटै यत्रो वर्ष खेल्दा त अझै पनि कति कुराहरू हामीले बुझ्दैनौँ र त्यहाँबाट जाने बित्तिकै फेरि कोच पनि एकदम नयाँ, अनि त्यो हरेक कुरामा ढल्किनै गाह्रो भयो।
हो हो।
अब पास नदिएको भन्दा पनि अब यहाँ साथीले कहाँ पास गर्छ, कसरी मैले मुभ गर्नुपर्छ भन्ने यहाँ बुझ्छौँ। त्यहाँ चाहिँ अब मैले चाहिँ आफूले चाहिँ अब उनीहरूको अनुसार मैले चाहिँ बुझ्न नसकेको जस्तो लाग्यो।
त्यहाँ डिफ्रेन्स चाहिँ के हुन्छ खेलाइको तरिका या अरू फिजिकलिटीको कुराहरू होइन, अनि अरू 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 कुराहरू जस्तो खेल्ने तौर तरिकामा?
फिजिकल गेम त फिजिकलै हुन्छ र मैले भनिहालेँ अब यहाँ चाहिँ हरेक प्लेयरहरूको छुट्टा छुट्टै क्वालिटिजहरू छ। अब साम्बा दिदीको हेऱ्यो भने फिजिकल, स्पिड, पावर, फिनिसिङ भयो।
हो,
अब मेरो भयो भने के भन्छ थ्रुबलहरू फाल्छु।
स्किलफुल, थ्रु बलको पास,
अब अनि शशि दिदीको भयो भने एकदम गेमलाई चाहिँ गेमको टेम्पोलाई कन्ट्रोल गर्नुहुन्छ शशि दिदीले। छुट्टा छुट्टै क्वालिटिज छ नि त हाम्रो चाहिँ। अब त्यहाँ चाहिँ सबजनाको छ क्या दाइ, सबैजनाको सबै खाले छ क्या।
सबै खालको।
त्यही प्लेयरले थ्रुबल पनि फाल्न सक्छ, फिनिसिङ पनि गर्नु सक्छ, ड्रिब्लिङ पनि गर्नु सक्छ। अनि मैले चाहिँ कसरी यहाँ खेल्थेँ भने अब टिमलाई के पुगिरहेको छैन, टिममा के चाहिरहेको छ, त्यही अनुसार चाहिँ मैले त्यो सोचेर गेमको त्यतिखेर सोच्थेँ। अब जस्तै म बाहिर बेन्चमा हुँदा पनि अब म भित्र छिर्दाखेरि चाहिँ अब यहाँ गेम के पुगिरहेको छैन त्यो गर्छु भनेर त्यो छिर्थेँ। तर त्यहाँ चाहिँ मैले त्यो गेम पनि रिड गर्नै सकिनँ फर्स्ट त, र कसरी चाहिँ टिमलाई चाहिँ मैले कन्ट्रिब्युट गर्नु सक्छु पनि मैले सोच्नै सकिनँ भनौँ न। एकदम एकदम हरेक कुरा चाहिँ धमिलै भइरहेको थियो, केही नै थाहा पाइरहेको थिइनँ।
तर बिस्तारै त राम्रो हुँदै गएको थियो नि। एउटा गेममा त 24-0 कि कतिले एउटा टिमलाई जिते होइन त्यो
हजुर हजुर, त्यो चाहिँ ग्रुपको लास्ट टिम हो र क्लबको त्यस्तै फाइनेन्सियल केही प्रब्लम भएर चाहिँ अनि प्लेयरहरूले छोडेर गएछ र 8 भर्सेस, हजुर, अनि 8 भर्सेस 11मा खेलेको थियौँ क्या हामी त्यतिखेर।
अपोनेन्टको? ए, अपोनेन्ट चाहिँ 8मा 8 जम्मा 8जना खेलाडी, त्यस्तो पनि हुन्छ?
हजुर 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 हजुर, त्यो प्लेयर अब त्यही त प्लेयरहरूले सबै ड्रप गर्दैछ। अब खै के भएर त्यस मलाई पनि राम्ररी थाहा छैन, तर खेल्नै पर्ने त्यस्तै के भएर अब त्यो फर्फिट गर्नै नमिल्ने भएर चाहिँ त्यस्तो भएर रहेछ।
ए, यो त वर्ल्डमै अनौठो जस्तो सुनियो त होइन?
हजुर, तर धेरै ठाउँमा यस्तो भएको छ, भएको छ हजुर।
ए, भएको छ है। 8जना भर्सेस 11जना, त्यो पनि रेड कार्ड केही कारणले होइन कि खेलाडी नै नभएर
होइन, खेलाडीहरूले ड्रप गरे।
ड्रप गरेर।
हजुर
ए, समग्रमा जे होस् अब जुन नयाँ क्लबसँग आबद्धता छ त्यसले कतिको सन्तुष्टि दिएको छ भन्ने कुरा हो क्या प्रीतिलाई, जस्तो मानसिक रूपमा आर्थिक रूपमा कतिको सन्तुष्टि दिएको छ र परिवार कतिको खुसी छ भन्ने, किनभने परिवारलाई जहिले पनि आफूले चाहिँ शिरमा राखेर हिँड्ने मान्छे हो नि त प्रीति।
हजुर।
सो त्यो हिसाबले चाहिँ कतिको ह्याप्पी छ प्रीति भन्ने कुरा चाहिँ हो क्या।
मेरो चाहिँ मेन मोटिभ भनेकै कम्फर्ट जोनबाट चाहिँ बाहिर निक्लिन्छु। अब नेपालमा मैले अब मेन भनेको नेसनल टिमबाट, नेसनल टिम पढ्नु हो, नेसनल टिमबाट खेलिसकेँ र नेपालको सबैभन्दा ठुलो क्लब नेपाल एपिएफ होइन, आर्म पुलिस फोर्सबाट पनि मैले खेलेँ, टाइटलहरू पनि जितेँ।
हो
तर योभन्दा अझै मैले केही गर्नु चाहिँ सिक्नु थियो, त्यही भएर पनि अब त्यो अफर आउँदा मैले सिधै नै के भन्छ, पहिला पनि अफरहरू चाहिँ आएको थियो, तर अब त्यस्तै कारणले गर्दा अब त्यो मैले लिनु सकिनँ एकदम राम्रो राम्रो अफरहरू। र यो चाहिँ जोर्डनमा चाहिँ मैले केही ग्रो गर्नु सक्छु र त्यो हाम्रो वाफ च्याम्पियनसिपको फाइनल हेरेर चाहिँ उहाँहरूले बोलाउनु भएको र मैले चाहिँ ग्रो हुन्छु सिक्नकै लागि।
हो।
अब हरेक कुराहरू त अब बिस्तारै फुलफिल हुँदै जान्छ, तर अहिलेको टाइम भने चाहिँ मेरो सिक्ने टाइम भनेरै म त्यहाँ गएको र धेरै कुरा सिकेँ र एकदम धेरै कुरा सिकेँ, बुझेँ, भोगेँ भनौँ न, मेन चाहिँ अब भोगेँ।
ओके।
र अहिले अब इन्टरनेसनल ब्रेकको लागि यहाँ नेपाल आउँदा चाहिँ अब एकदम आफूलाई पनि मेन्टली अलिकति राम्रो पनि भइरहेछ र फर्केपछि अझ राम्रो गर्छु भन्ने चाहिँ छ।
भनेपछि जे होस् एउटा मेन्टल स्टेटको कुराहरू पनि या मानसिक स्वास्थ्य नै भनौँ न, ओभर थिङ्किङ यस्तो कुराहरूले त असर त गर्छ नि होइन।
हजुर हजुर हजुर
अनि परिवारबाट टाढा भएर खेल्नुपर्ने स्थिति, यो कुराहरूले अलिअलि डिस्ट्र्याक्ट गर्यो, डिस्टर्ब गर्न खोज्यो, अलिअलि गाह्रो चाहिँ बनाउन खोज्यो प्रीतिलाई।
हो, फ्यामिलीहरू त अब आफूसँग सधैँ नै हुनुहुन्छ, तर मेन चाहिँ अब आफूले गर्नु नसकेको देख्दा पहिलातिर अब मैले धेरै केही सोच्नै पर्दैन थियो, हरेक कुरा फ्लोमै जान्थ्यो। यो गर्छु त्यो गर्छु केही भन्दिनँ थिएँ, जस्ट जहिले खेलिरहेको जान्छु, ट्रेनिङमा अब 100% दिएको छु, हरेक कुरा जस फ्लोमै हुन्थ्यो, केही सोच्नु पर्दैन थियो, त्यो आफै इन्स्टिङ्क्टमा खेल्थेँ क्या हरेक कुराहरू। त्यहाँ गएपछि चाहिँ जे गर्दा पनि सक्दै नसक्ने क्या दाइ, कति हप्ता त झन् अब जस्तै 10वटा बलमा 10वटै छेकिदिन्थ्यो क्या, 10वटै छेकिदिन्थ्यो, 10वटै ट्याकल गरेर बल लगिदिन्थ्यो।
ए अँ
अनि त्यो कन्फिडेन्स चाहिँ डाउन हुँदै गएको थियो।
अँ
अनि अब धेरै कुरा अब ट्रेनिङमा अब आफूले जति गर्नु सक्छु जस्तो फिल हुने, एकदम ट्राई गर्ने, 100 दिने, तर हुँदै नहुने त्यस्तोहरू पनि भएको थियो। र यस्तो कहिले पनि भोगेकै थिएन नि त मैले। अब आफूले केही चाहेपछि अब मैले मिहिनेत गर्थेँ, गरेपछि अब भइहाल्थ्यो, तर त्यहाँ चाहिँ जति उस गर्दा पनि भइरहेको थिएन।
अँ अँ ओके,
अनि त्यसले गर्दा चाहिँ अलिकति ओभर फिल गरेँ।
आफैसँग असन्तुष्ट अलिकति होइन, ओहो सकिँदैन कि के हो भन्ने टाइपको भएको होला,
हजुर हजुर, सक्छु भन्ने चाहिँ थाहा छ आफूलाई, तर अब गर्दा भएन।
थाहा छ।
अनि ल मैले कहाँ चाहिँ बिगारेँ भन्ने अनि धेरै त्यसमै घुमिरहेँ क्या। अब मैले कहाँ बिगारेँ, फिल्ड बाहिर पो मैले काम बिगारेँ कि फिल्डभित्रै हो कि भनेर त्यहीँ सोच्दा सोच्दै अब धेरै कुरा सोचेँ।
त्यसपछि त ओभरकम गर्यो, जस्तो पछि त राम्रो हुँदै गयो नि त होइन।
हजुर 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 हजुर
त्यो भनेको अब नयाँ परिवेशमा आफूलाई त्यो ठ्याक्क नयाँ परिवेशमा एडप्टेसन भन्छ नि, त्यो ठ्याक्क सुरुमा घुलमिल हुन अथवा त्यो परिवेशमा त्यो माहौलमा खेल्नलाई धेरै कुराहरूले डेफिनेटली जो पनि नयाँ खेलाडीलाई त्यस्तो इन्टरनेसनली ठुल्ठुला स्टारहरूको पनि हामी त्यस्तो देखिरहेको हुन्छौँ नि, सुरुमा त तालमेल मिल्दैन, धेरै कुरा मिल्दैन, त्यो मात्रै होला, त्यसलाई त्यति धेरै मेन्टल्ली तनावको रूपमा चाहिँ लिन हुँदैन थियो।
हजुर। तर अब यही वरिपरि नै अब सानैदेखि हरेक कुरा चाहिँ त्यही वरिपरि घुमिरह्यो नि त, त्यही भएर अनि अब त्यही कुरा नै बिग्रेपछि चाहिँ अनि अलिक गाह्रो भयो। तर कोचहरूले अनि त्यहाँ क्लबले पनि धेरै नै हेल्प गर्नुभयो मलाई र धेरै के भन्छ सान्त्वना दिनुभयो। अब तिमी ढुक्क भएर बस, हामीलाई थाहा छ तिमीलाई गाह्रो हुन्छ, अब यसरी बाहिरबाट आएर तिम्रो यसरी फर्स्ट टाइम यो ठाउँमा यसरी तिमीलाई गाह्रो हुन्छ, तर तिमी केही चिन्ता नलिऊ, हामी तिमीलाई प्लेइङ टाइम मजाले दिन्छौँ, तिमीले बिगाऱ्यो भने पनि केही पनि भन्दैनौँ हामी, तर तिमी आफ्नो गेम खेल, तिम्रो क्वालिटी हामीलाई थाहा छ, मैले तिम्रो भिडियो हेरेर बोलाएको होइन, हामी त्यहाँ वाफमा लाइभ त्यहाँ तिम्रो गेम हेरेको हो, हामीलाई पुरै विश्वास छ भनेर भन्नुभयो।
ए
अनि त्यहाँदेखि चाहिँ अलिक आनन्द भयो भनौँ न।
मोटिभेसन पनि मिल्यो नि त होइन होइन।
हजुर हजुर, अनि खुसी पनि लाग्यो नि एकदम क्लबदेखि।
त्यो कुरा चाहिँ एकदमै ठुलो कुरा हो र त्यो एउटा साइकोलोजीको कुरा पनि त हो नि होइन। त्यो चाहिँ उहाँहरूले बुझ्नुभएछ, धन्यवाद उहाँहरूलाई पनि कि होइन मान्छे कुन मेन्टल स्टेटमा हुन्छ, के कुराले तनाव भइरहेको हुन्छ होइन, त्यो भनेको त इज गराउँदै जाने हो।
हजुर।
खेलाडीलाई जति प्रोत्साहन गर्यो उति उसले राम्रो खेल्ने हो नि। अब सक्दैनस् भनेपछि त सक्यो त फेरि त्यहाँ त।
अब मैले चाहिँ के सोच्थेँ भने अरूले सक्दैनस् भने पनि अब आफूले म सक्छु भन्ने त्यो भयो भने त सकिन्छ हुन्थ्यो। तर त्यहाँ मैले सोच्न नै सकिरहेको थिइनँ दाइ, के सोच्ने के नसोच्ने त्यो नै दिमाग नै चलिरहेको थिएन भनौँ न। र यस्तो कहिले भएको पनि थिएन है, अनि एकदम गाह्रो भयो त्यतिखेर चाहिँ। तर बिस्तारै कोचहरूले सबैजनाले एकदम हेल्प गर्नुभयो र राम्रो गर्छु म।
त्यो पीडाहरू घर परिवारलाई सुनायो त्यो बेलामा?
अलिअलि चाहिँ भन्थेँ, अलिअलि भन्नाले अब यहाँ खेल्नै सकिरहेको छैन, अब आफूले भने जस्तो भनेर भन्थेँ भन्न त। तर अब कस्तो भन्नु, भन्नु त भन्छु सबै नै।
मम्मीहरूसँग कुरा हुन्थ्यो होला,
हजुर हजुर
तर उहाँहरूले त अब अलवेज सक्छौ गर्नुपर्छ भन्ने नै हो नि त होइन।
हजुर हजुर
मम्मी बुवाले आफ्नो गार्जनले र प्रीतिलाई त फ्यामिलीले जहिले पनि स्ट्रङली फुटबलको लागि त एकदमै सपोर्ट गरे हो नि त होइन।
हजुर हजुर हजुर
त्यही भएर प्रीतिले जहाँ पनि म फ्यामिली फर्स्ट, फ्यामिलीले सपोर्ट गरेको भन्ने कुरो हरेक अन्तर्वार्तामा हरेक ठाउँमा चाहिँ भनिराखेको हुन्छ। त्यो कतिको फ्यामिलीको त्यो ब्याक सपोर्ट हुन्छ नि, कतिको माइने राख्छ एउटा खेलाडीको प्रोग्रेसको लागि, उसले एकदम उच्च प्रदर्शन गर्नको लागि?
अब म यहाँ आइपुग्नु नै मेरो फ्यामिलीकै मेन हात हो। र यदि मेरो फ्यामिली यति सपोर्टिभ नहुनु भएको भए, यति मलाई चाहिँ हेल्प नगर्नु भए होइन, म यो ठाउँमा पुग्दै पुग्दिनँ थियो जस्तो लाग्छ। अब एकदम स्ट्रगल त हुन्छ, तर अब एकदम त्यो दुःख सुख सबै बिर्सेर, दुःख सबै बिर्सेर मेरो फ्यामिलीले चाहिँ अब मेरै लागि भनेर चाहिँ अब हरेक कुरा गर्नुभयो भनौँ न, सबै सपोर्ट। अब अहिले पनि अब ट्रेनिङहरू गएँ, अब जिमहरू कहाँ कहाँ जान्छु, सबै सेड्युल चाहिँ त्यही वरिपरि मिलाउनुहुन्छ क्या फ्यामिलीले। त्यो अनुसारको खाना कतिखेर के कसो सबै मिलाइदिनुहुन्छ। अनि मैले चाहिँ ट्रेनिङ बाहेक केही नै टेन्सन लिनु पर्दैन, आफू आफू कसरी राम्रो हुने, कसरी ट्रेन गर्ने त्यही मात्र ध्यान हुन्छ र त्यही नै एकदम ठुलो कुरा।
ओके, बुवाले या मम्मीले बढी चाहिँ पुस गर्नुहुन्छ प्रीतिलाई?
दुईजनाले नै सपोर्ट गर्नुहुन्छ, तर मम्मीले चाहिँ एकदमै धेरै गर्नुहुन्छ। मम्मी चाहिँ सँगसँगै पनि हिँड्नुहुन्छ र मम्मी चाहिँ एकदम बेस्ट फ्रेन्डै हो।
बेस्ट फ्रेन्डै हो।
हजुर
जे होस्, मजाले प्रीतिलाई हुन्छ नि खेलकुदमा स्थापित गराउनको लागि मम्मीको पनि एकदमै अहम भूमिका डेफिनेटली छ।
हजुर, मम्मीकै नै चाहिँ अहम भूमिका हो होइन। अब मम्मीले मेन चाहिँ मलाई एकदम के लाग्छ भने सबैभन्दा अहिलेसम्म भन्दा पनि जीवनमा आमा जस्तो पवित्र र त्यो प्योर इन्टेन्सन, निस्वार्थ भावना होइन ले चाहिँ अब सपोर्ट गर्ने, माया गर्ने चाहिँ आमा नै हो जस्तो लाग्छ।
हो, ग्रेट। कति समस्या थियो होला नि त हाम्रो पेट्रियार्कल सोसाइटीमा होइन, एउटा छोरी मान्छेलाई होइन भाइहरूसँग दाईहरूसँग बाहिर फुटबल खेल्न जान्थ्यो नि त प्रीति त होइन, नजा पनि त भन्न सक्नुहुन्थ्यो मम्मीले होइन, न किन केटाहरूसँग खेलेको भन्न पनि सक्नुहुन्थ्यो।
हजुर हजुर हजुर
तर मेबी मलाई जहाँसम्म लाग्छ आज प्रीति जुन स्थानमा आइपुगेको छ त्यो हेर्दाखेरि कहिले पनि सायद आमाले यो नगर त्यो नगर भन्नु भएन होला होइन, तिम्रो प्यासन छ, तिमीलाई मनपर्छ भने छोरी खेल नै भन्नुभयो होला होइन।
हजुर हजुर
सोसाइटीले के के भन्यो होला मेबी होइन, तिम्रो छोरी कहाँको खेलिरहेछ के भन्यो होला नि त।
हजुर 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 हजुर
अफकोर्स हाम्रो सोसाइटी त्यस्तै छ नि होइन, फुटबल खेलेर हुँदैन के भन्यो होला।
हजुर
तर आज जुन स्थानमा प्रीति पुगेको छ त्यो त मम्मीको then त डेफिनेटली छ।
हजुर
सोसाइटीको त्यस्तो केही कुराहरू सुन्थ्यो प्रीतिले? परिवारलाई कसैले भन्ने है छोरी फुटबल खेलिरहेछ, केटाहरूसँग खेलिरहेछ, काम छैन होइन, अरू कुरामा लगाऊ भन्ने कुराहरू भन्यो होला नि या भनेको सुनियो त्यस्तो?
हजुर। अब ममले पछि गएर चाहिँ मलाई भन्नुभयो, जब राम्रो हुँदै गयो त्यस पछाडि चाहिँ भन्नुभयो ममले, अगाडि पहिला चाहिँ भन्नु भएन।
ए ए अँ
र मैले नै पनि अब धेरै सुनेँ।
ए ओके
अब त्यही हो, अब फुटबलमा अब हाम्रो चाहिँ पसल थियो कपनमा, सानो होटल थियो, अनि मान्छेहरू आइरहनुहुन्थ्यो त्यहाँ, अनि भन्नुहुन्थ्यो फुटबल खेल्छ भन्ने बित्तिकै अब अन्डर 15हरू खेलिसकेपछि पनि, एज क्याटेगोरी गेमहरू खेलिसकेपछि पनि अब नानी त यस्तोमा रहेछ, तर के गर्ने अब नेपालमा छैन त्यस्तै अब सबैजनाको।
ए
अनि तर अब मम्मीलाई चाहिँ अब खल्लो नै लाग्दो रहेछ, आफ्नो छोराछोरीहरूलाई अब त्यसो भन्दा अब खल्लो लागिहाल्छ। तर मैले चाहिँ कहिले पनि त्यस्तो कुराहरू मतलब गरिनँ, त्यो एकदमै विश्वास थियो भनौँ न। अब के भयो त नि नेपालमा नभएर, भए पनि नभए पनि के भयो त, हरेक कुरा भनेको अब ममा भर पर्ने कुरा हो, मैले कति गर्छु भन्ने भर ममा कुरा हो, म आफ्नो गर्छु भन्ने चाहिँ भयो। मम्मीले पनि अब म नहुँदा पनि अब धेरैजनाले अब भन्नुहुँदो रहेछ, तर मम्मीले चाहिँ मलाई नराम्रो लाग्छ भन्ने चाहिँ भन्नु भएन, पछितिर चाहिँ भन्नुहुन्थ्यो,
अलिअलि सफल हुँदै गएपछि होइन,
हजुर यस्तो भनेको थियो भनेर भन्नुभयो पछि चाहिँ।
अहिले त होइन हेर उनीहरूले सोसाइटीले यस्तो यस्तो भन्दाखेरि पनि तिमीले खेल्यौ, राम्रो गर्यौ, मैले पनि सम्भाव पुस गरेँ, आज तिमी यहाँ आइपुग्यौ भनेपछि सफल भइसकेपछि त्यो दुःखको कुरा पीडाको कुरा सुनाउँदा नि केही हुँदैन कि, त्यो मजा लाग्छ कि होइन। त्यही बेला सुनाएको भए त डिमोटिभेटिङ हुन्थ्यो नि त्यो त।
पहिला पनि अब मम्मीले कोही बेला भन्नुहुन्थ्यो नि, मैले मम्मीलाई अब लास्टै भन्नु खोज्नु हुँदैन थियो, तर अब लास्ट चाहिँ अब खप्नु नसकेपछि चाहिँ भन्नुहुन्थ्यो यस्तो भन्यो भनेर।
ए
अनि मैले सिधै भन्थेँ भन्दै गरोस् अब, तर मलाई आफूमा विश्वास छ, ममा भर पर्ने कुरा हो, मैले कति गर्छु भने मैमा भर पर्ने कुरा हो, म गर्छु भनेर चाहिँ त्यति चाहिँ थियो भनौँ न। ममले पनि धेरै विश्वास गर्नुभयो र राम्रै भइरहेछ अहिले।
हो,
अब यसलाई नै राम्रै भन्छ जस्तो लाग्छ मलाई चाहिँ। हजुर
राम्रो, धेरै राम्रो, राम्रो होइन, धेरै राम्रो हो। सफल मात्रै होइन, म त धेरै सफल भन्छु होइन। र अब गर्न त फेरि बाँकी छ होइन, अहिले जुन मुकाममा पुगेको छ, मेबी प्रीतिले पनि कहिले लाइफमा यति धेरै होइन नाम कमाइन्छ, दामको कुरा पनि त्यसपछि जोडिएला अलिअलि होइन, डेफिनेटली त्यो बिस्तारै जोडिँदै जाने कुरा हो, त्यसमा आत्तिनु पनि हुन्न।
हजुर
तर यो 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 लेभलको हुन्छ नि पपुलारिटी होइन, दर्शक भनौँ, खेलप्रेमी फ्यान्सको भनौँ न, यो खालको लभ पाइन्छ भन्ने त मेबी त्यो एक्सपेक्ट गरेको थिएन होला जस्तो लाग्छ है मलाई, यो लेभलको क्या।
हजुर। मैले त यस्तो केही सोचेकै नै थिएन। अब मेरो मेन लक्ष्य नै अब नेसनल टिममा पर्नु, नेसनल टिमबाट खेल्नु थियो। र अब मलाई सबैजनाले माया गर्नुहुन्छ, यति सपोर्ट हुन्छ, नेपाली वुमेन फुटबल चाहिँ यहाँसम्म पुग्छ भनेर चाहिँ सोचेको थिइनँ। जस्ट फुटबललाई चाहिँ माया गरेरै चाहिँ फुटबल नै चाहिँ खेल्छु भन्ने मात्र थियो। र त्यो अब गर्दा गर्दा अब यो कुराहरू बिस्तारै जोडिएर आयो र एकदम सोचेकै थिइनँ यति धेरै माया पाउँछु, किनभने अब सानैबाट खेल्दाखेरि अब जसले पनि केटी मान्छे नि खेल्छ र भन्ने सुन्दै आएको।
हो।
र दाइहरूसँग खेल्नु जान्थेँ, दाइहरू भन्दा पनि पहिला त सानो सानो हुँदा भाइहरूसँग खेल्नु जान्थेँ र सबैले एकदम एक दुईजना दाइहरूले चाहिँ राम्रो भन्नुहुन्थ्यो, नत्र त सबैजनाले एकदम अपशब्द प्रयोग गरेरै धेरै नराम्रो भन्थ्यो। अनि कति कुटाइ पनि खाएँ क्या, पिट्थ्यो जा भनेर, नखेल भनेर।
ए अँ
अनि म फेरि त्यस्तै किन नखेल्ने म खेल्ने भनेर म पनि जिद्दी, एकदम सानैदेखि जिद्दी।
अँ अँ टिममा नपरे पनि छिर्दिहाल्ने।
अब मलाई केही गर्नु मन लागेपछि म फेरि काम नभइन्जेलसम्म त्यो गरेको गरेँ सानैदेखि।
अँ
अनि म खेल्छु भन्ने उस गर्दाखेरि अनि कति डेन्जर पिटाइ पनि खाएँ।
अँ
अब ठुल्ठुलो केटाहरूसँग अब उनीहरू अब पिटाइ पनि खायो, पिट्ने नै अब त्यो छोरा छोरा मान्छेहरू कस्तो हानाहान हुन्छ नि त्यसरी नै पिट्थ्यो।
पिट्ने नि। अँ अँ
अनि एकचोटि त कस्तो यस्तो पेटमा कस्तो लात्ताले कस्तरी हाने अझै पनि याद छ त्यो चाहिँ।
अँ
अनि भाइहरूलाई पनि त्यस्तै गर्थ्यो, एकदम बुली गर्ने।
अँ
अनि त्यही पनि अब गयो खेल्यो, जहिले रुँदै घर आयो त्यस्तो हुन्थ्यो।
अँ
तर अब बिस्तारै अब पछि पछि मैले अब गुरेन दाई भेटेँ, मिलन दाई भेटेँ। दाईहरूले चाहिँ अनि मलाई उता एनवाइपी नेपाल युथ प्रोग्राम भन्ने थियो, राजन कोच, राजीव कोच अनि राजु कोचले चाहिँ त्यहाँ प्रपर ट्रेनिङ गराउनु हुँदो रहेछ क्या, प्रपर एकदम सिस्टमेटिक वेमा अब पढाउने पनि ट्रेनिङ पनि हरेक कुरा।
उम्, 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 अँ उम्, उम्,
अनि त्यहाँ जोइन गरेपछि चाहिँ त्यहाँदेखि चाहिँ मेरो त्यो चाहिँ मेरो टर्निङ पोइन्ट भयो एनवाइपी जोइन गर्नु चाहिँ।
उम्, उम्,
मैले अब एकदम हरेक कुरा सिकेर त्यहीँ ट्रेनिङ गरेँ, त्यहीँ हुर्केँ, हरेक कुरा सिकेँ त्यहीँ, कसरी आफू प्लेयर बन्ने, राम्रो प्लेयर बन्ने, राम्रो मान्छे कसरी बन्ने त्यहीँ सिकेँ।
उम्, ओके।
र एनवाइपी नभएको भए म यहाँसम्म आइपुग्दिनँ थिएँ।
उम्,
र एनवाइपीलाई पनि एकदम धन्यवाद भन्न चाहन्छु कोचहरूलाई।
उम्,
र इभन अहिले पनि मलाई एकदम गाह्रो भयो भने म कोचहरूलाई कल गर्छु, कोच यस्तो यस्तो भयो भने कोचले सम्झाउनुहुन्छ।
ए
र एकदम त्यहाँदेखि चाहिँ अब सबै राम्रो हुँदै गयो भन्नुहुँदै।
हो। र आजको दिनसम्म यसरी हुन्छ नि, अब प्रीतिले काहीँ जोर्डनबाट खेलोस् अथवा कहीँ पुगोस् होइन, आज हाम्रो चेली प्रीति राईको खेल्छ है भनेर होइन, पुरा टिकटक ग्रुपदेखि लिएर हाम्रो चेलीको हेर्नुपर्छ भनेर त्यो प्रीतिको लागि छुट्टै भ्युवरसिप हुन्छ क्या त्यहाँनिर, युट्युबमा छुट्टै भ्युवरसिप हुन्छ या अरू सोसल साइट्सको प्लेटफर्ममा छुट्टै भ्युवरसिप हुन्छ।
हजुर हजुर
अनि यो त खतरा माया होइन, मलाई लाग्छ अरू देशको कुनै स्टार खेलाडी त्यसरी खेलिरहँदाखेरि त्यति धेरै चासो र चिन्ता हुँदैन होला क्या।
हजुर
नेपालको फुटबलमा, खास गरी वुमेन्स फुटबलमा यति धेरै माया होइन खेलप्रेमी दर्शकको छ कि होइन, प्रीति जोर्डनबाट खेलिरहेको छ, आज हाम्रो चेलीको गेम यति बजेछ है भनेर पुरै भिडियो सिडियो बनाएर ट्याक्क उ गरेर अनि त्यो हेरिराख्नुहुन्छ होइन।
हजुर हजुर
अनि त्यसपछि प्रीतिले त्यहाँ चट्ट ड्रिब्लिङ गरेकोहरू, मान्छे घुमाएकोहरू टक्क काटेर उ गरेर होइन, त्यसलाई कन्टेन्ट बनाएर न्युजको रूपमा कतिपयले नर्मल्ली यतिकै होइन सोसल साइट्समा हाल्नुहुन्छ, यति माया दर्शाउनुहुन्छ नि होइन, गजब छ क्या यो त।
हजुर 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 हजुर, एकदम एकदम। मलाई चाहिँ के लाग्छ भने अब कहिलेकाहीँ एक्लै हुन्छ नि, म एकदम हरेक कुरा यही कुरा सोध्छु। अनि मलाई चाहिँ आफ्नो पुर्खाहरूले सुम्निमा पारुहाङले चाहिँ एकदमैबाट चाहिँ म एकदमै ब्लेस्ड भएको रहेछु। उहाँहरूले मलाई एकदम आशीर्वाद दिएर चाहिँ म यो ठाउँमा पुगेको हो। नत्र त मैले खासमा भन्यो भने त मैले केही नै गरेको छैन नि त होइन, फुटबल त खेले हो मैले चाहिँ त्यसरी हेर्छु। तर यति धेरै माया दिनुभएको छ, यति अब भनौँ न अब जहीँ जहीँ गए पनि मैले माया पाइरहन्छु। अनि मैले के गरेँ भन्दा फुटबल नै त खेलेँ नि, र मैले मेरो कर्मभन्दा पनि मेरो पुर्खाहरूले होइन, हाम्रो देउताहरूले चाहिँ मलाई चाहिँ आशीर्वाद दिनुभएको जस्तो लाग्छ मलाई चाहिँ।
पिता पुर्खाको सुम्निमा पारुहाङको आशीर्वाद चाहिँ भरपुर छ जस्तो लाग्छ आफूलाई।
हजुर हजुर हजुर, त्यही कारणले नै म यो ठाउँ पुगेँ र अझ राम्रो हुन्छ, त्यही कारणले नै मलाई चाहिँ त्यस्तो लाग्छ।
अब पूर्वजन्मको कुरा कतिपयले विश्वास गर्छन्, कतिपयले गर्दैनन्, अथवा कर्मको कुरा, कर्मको फलको कुरा अहिले नै यही जुनीमा हुन्छ भन्ने कुराहरू पनि हुन्छ होइन।
हजुर
मेबी अब प्रीतिले पहिलो जुनीमा, योभन्दा अघिल्लो जुनीहरूमा साँच्चै नै राम्रो काम गरेको थियो र त्यो आशीर्वाद चाहिँ एकदमै भरपुर प्राप्त भएको हो कि होइन। हुन त खेलेको हो, राम्रो खेलेको, राम्रो गरेकै हो, देशको लागि खेले हो होइन, तर होइन त्यो ब्युटिफुल चिज हो खेल आफैमा फुटबल होइन, त्यही पनि ब्लेसिङ्स चाहिँ मेबी मलाई पनि लाग्छ कि समहाउ काहीँ न काहीँबाट छ होला
हजुर हजुर हजुर, छ नै दाइ।
होइन।
हजुर
त्यो माया, त्यो साथ देख्दाखेरि, त्यो इलामको मैले फुटेजहरू हेरेको थिएँ, आमामामा बच्चा बच्चीहरू होइन, कति धेरै माया गर्ने, पुरै फलो गरेर फोटो खिच्नलाई पुरा मरिहत्ते गराएको छ होइन, त्यहाँ एपिएफले पुरै स्कटिङ गर्नु परेको थियो होइन।
हजुर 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 हजुर
त्यस्तो देख्दाखेरि आनन्द पनि आउँछ होला र खुसी लाग्छ नि आफूसँग, आफूले आफूसँग मैले केही त गरेको छु भन्ने सँगसँगै त्यो ब्लेसिङ्सको कुराहरू पनि सम्झिन्छ होला प्रीति।
हजुर हजुर। अब कहिलेकाहीँ चाहिँ अब एकदम आफू डिमोटिभेट भइरहेको बेला त्यही नै सोध्छु, अब त्यत्रोजनाले मलाई चाहिँ विश्वास गर्नुभएको छ, त्यत्रोजनाले माया गर्नुभएको छ, अब कतिजनाले भन्नुहुन्छ क्या केही परेमा म छु, आनन्दले खेल्नु है, तिमी धेरै राम्रो खेल्नु, जे परे पनि हामी छौँ भन्नुहुन्छ क्या। अनि त्यो भनेको त एकदम ठुलो कुरा जस्तो लाग्छ मलाई, कसैले हामी छौँ तिमी आफ्नो काममा मात्र ध्यान दिऊ भनेर त धेरै ठुलो कुरा जस्तो लाग्छ।
हो हो।
त्यो कुराहरू सोचेर पनि अझै मिहिनेत गर्नुपर्छ भन्ने एकदम मलाई लाग्छ।
जस्तो अब प्रीतिले अघि नै एउटा कुरा गर्दाखेरि धेरै फाइनलहरू हारियो, त्यसकारण पनि मिडियामा गएर के बोल्ने होइन, जितेको भए गौरवका साथ बोल्नुहुन्थ्यो भन्ने जस्तो कुराहरू गरे नि। यो हाम्रो जस्तो मेरो इन्फर्मेसनमा भएअनुसार 14th final कि कति हामीले लगभग खेल्यौँ होला, तर जित हासिल गर्न सकेनौँ। यसमा हाम्रो ब्याड लक सँगसँगै के कुराहरूले चाहिँ हामी पराजित हुँदै आइरहेका छौँ जस्तो लाग्छ? कहिलेकाहीँ आत्मसमीक्षा गर्ने, कहिलेकाहीँ यसो फर्केर हेर्ने गरिन्छ?
हजुर, अब सेमिफाइनल मैले एनालाइसिस गर्दा चाहिँ हाम्रो सेमिफाइनल म्याच चाहिँ एकदम टफ हुन्छ र हामीसँग भएको जति जति एनर्जी हुन्छ, जति उस हुन्छ हामीले सेमिफाइनलमा दिन्छौँ। र मैले आफैले फिल गरेको, अब अरू प्लेयर्सहरू चाहिँ कस्तो फिल गर्नुहुन्छ। अनि हामी हरेक सेमिफाइनलपछि अब हामीले रेस्ट डेज पाउने भन्ने 2 दिन हो र मैले चाहिँ त्यो 2 दिनमा रिकभर नै हुँदिनँ रहेछु क्या म।
है,
अनि फाइनलमा जति नै गर्छु भने पनि जुन त्यो सेमिफाइनलको इफेक्टिभनेस हरेक कुराहरू हुन्छ नि, इफिसियन्सी चाहिँ सेमिफाइनलको तुलनामा मैले चाहिँ फाइनलमा गर्नु नसकेको मलाई फिल हुन्छ।
आफ्नो सेल्फ इभ्यालुएसन गर्दाखेरि।
हजुर, अनि मैले अब फर्स्ट फाइनल हार्दा, सेकेन्ड फाइनल हार्दा अनि मैले त्यो आफूले चाहिँ एनालाइसिस गरेर चाहिँ अब चाहिँ म एकदम त्यो 2 दिनमा चाहिँ म एकदम रिकभर हुन्छु, एकदम उस गर्छु भन्छु। अनि मैले एकदम ट्राई गर्छु आफू रिकभर हुन, फुल्ली रिकभर, फाइनल म्याचको लागि एकदम त्यो लाइट फिल गर्नु। त्यही पनि त्यो जुन सेमी फाइनल म्याचमा हामी जतिको आफ्नो बडी चाहिँ त्यो फिल गर्छौँ नि, फाइनलमा चाहिँ त्यो रिकभर नै गरिसकेको हुँदैन रहेछ क्या मैले चाहिँ।
अब रिकभरी चाहिँ सेमी फाइनलमा हरेक त्यो एनर्जी एकदम भएभरको एनर्जी त्यसमै दिन्छु, त्यसैमा सघाउ भयो भने 2 दिनमा पनि अनि रिकभर गरिसक्दिनँ रहेछु।
त्यसैमै सखाप भइसक्यो हुँदो।
अनि सेमी फाइनलमा चाहिँ कस्तो हुन्छ भने 90 मिनट्स खेल्छु, 90 मिनट्सबाट अर्को 90 मिनट्स पनि म खेल्नु सक्छु भन्ने त्यति फिल हुन्थ्यो। र फाइनलमा आउँदा चाहिँ अनि मैले चाहिँ त्यो फिल गरेँ मैले।
र मेबी अब एज अ होल टिमको मेन्टालिटीको कुरा गर्दा पनि त्यो विषयमा मेबी समीक्षा पनि हुन जरुरी पनि सायद छ होला क्या, किनभने जस्तो भारतसँगको गेम परिसकेपछि अब हाम्रो त खुसी नै भारतलाई हराउँदाखेरि सबैभन्दा धेरै देखिने गर्दा गर्दा त्यता नै सबै त्यो मेन्टल्ली फिजिकल्ली सबै एनर्जी चाहिँ त्यहाँ भारत विरुद्ध नै गइसक्यो क्या।
हजुर
अनि फाइनलतिर चाहिँ त्यता त्यो प्रीतिले भने जस्तो एनर्जी पनि पुगेन, एफिसियन्सी सबै कुराहरू इफेक्टिभनेस पनि भएन कि मेबी होइन।
हजुर
त्यो फुटबल अघि भने जस्तो मेन्टल गेम पनि हो, कतिपय स्ट्रेटेजिकल कुराहरू पनि होला होइन, त्यो मेबी पुगेन कि त्यही भएर हामीले धेरै फाइनलहरू हार्यौँ कि जस्तो पनि लाग्ने। अनि ब्याड लकको कुरो पनि कहिलेकाहीँ आफ्नो ठाउँमा छँदै नै छ।
हजुर हजुर, त्यही बेला चाहिँ
अब के छ त, अब कुनै रिसेन्ट कम्पिटिसनहरू अब आउनेवाला छ, अपकमिङ कम्पिटिसन्स?
अब जोर्डनमै छ, जोर्डनमै लिग कन्टिन्यू अनि कप गेम पनि सँगै भइरहेछ, त्यही हुन्छ। र फेरि नोभेम्बरमा 3 नेसन कप हुन्छ इन्डोनेसिया चाइनिज ताइपेसँग, त्यही न्युज देखाएको चाहिँ र नोभेम्बरमा हुन्छ।
को को हुँदैछ? ए त्यो चाहिँ देशको लागि भने हो त्यो चाहिँ?
हजुर हजुर,
ए ओके ओके, इन्डोनेसिया र चाइनिज ताइपे अनि नेपाल कहाँ हुँदैछ त्यो चाहिँ?
चाइनिज ताइपे। हजुर, इन्डोनेसियामै।
ए इन्डोनेसियामै हुँदैछ। जस्तो नि एसियन कपमा हामी साँच्चै साँच्चै कुरा गर्ने भने यो एसियन कपमा हामी लगभग छनौट भइसकेको नि होइन र?
हजुर हजुर
लगभग हो नि त, के भन्छ त्यसलाई, इन्च जति यति नजिक थियो क्या हामी होइन र?
हजुर
अनि त्यो भएको भए त्यसमा सुपर सिक्समा कि कतिमा पर्दाखेरि त वर्ल्ड कपमा पनि सहभागी हुन सक्ने हो नि त।
हजुर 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 हजुर
धेरै टाढै थिएन क्या वास्तवमा भन्ने भने। वर्ल्ड कप 50 वर्ष 100 वर्षको सपना भन्छ होइन, तर धेरै नजिक थियौँ नि त हामी।
हजुर,
कोसँग हामी हार्यौँ फाइनलमा त्यतिखेर?
उज्बेकिस्तान।
उज्बेकिस्तानसँग 3-1 कि कति?
हजुर, 3-3 भएको थियो अनि फेरि पेनाल्टीमा।
ए अँ पेनाल्टीमा। त्यो भनेको त हामी धेरै नजिक थियौँ नि।
हजुर
त्यो भएको भए हामी अस्ट्रेलियामा हुने एसियन कपमा त्यहाँ पुग्थ्यौँ।
हजुर, सेकेन्ड राउन्ड। हजुर, एसियन कप क्वालिफायर्स थियो त्यो चाहिँ, सेकेन्ड राउन्ड पुग्थ्यौँ।
एसियन कपमै छनौट हुन्थ्यो नि त त्यो जित्या भए त होइन त?
हजुर
त्यसपछि त्यहाँ चाहिँ टप सिक्समा, टप 12बाट टप सिक्समा पऱ्यो भए ब्राजिल कि कहाँ हुने वर्ल्ड कपमा
हजुर हजुर, त्यो जस टप 6 अनि टप 8ले चाहिँ, टप 8 र टप 6हरूले चाहिँ त्यसरी खेल्नु पाउँथ्यो।
प्लेअफ पनि हुन्थ्यो होला होइन। जे होस् त्यही त, त्यति धेरै टाढा त होइन रहेछ नि त होइन र?
हजुर
त्यो त्यति पुग्नु भनेको त धेरै नजिकको कुरा हो नि त।
हजुर
अब मेबी फ्युचरमा त्यो सम्भावना छ होला है, छैन भन्न सकिन्न,
हजुर छ।
किनभने यो गोल्डन जेनेरेसन भनेर भनिएको छ। कतिको डर लाग्छ इन that sense कि यो गोल्डन जेनेरेसन भनिएको छ, जस्तो साम्बा, प्रीतिको कुरा, रेखाको कुरा लगायत अरू धेरै राम्रा राम्रा खेलाडीहरू जो नेपाली टिममा हुनुहुन्छ होइन, गोल्डन जेनेरेसन जो भनेर भनिएको छ होइन, युरोपमा खेल्ने अन्जिलाको कुरा भनौँ या अरू सबै होइन। ओहो यो त अब एक दिन त जस्तो मेबी साम्बाले पनि 2-4 वर्ष खेल्नुहुन्छ, त्यसपछि रिटायरमेन्ट लिनुहुन्छ होला भन्ने कुराले यो जेनेरेसन, यस्तो खालको जेनेरेसन फेरि फुटबलमा आउला कि नआउला भन्ने चिन्ताले कतिको सताउँछ?
त्यस्तो त यो त खासै सोच्दिनँ, अब जे छ त्यहाँबाट अब हामीले बेस्ट निकाल्ने खोज्छौँ। र मलाई चाहिँ तर साँच्चै के लाग्छ भने चाहिँ अब दिदीहरूले चाहिँ एउटा बाटो बनाइदिनु भयो। अब त्यत्रो कोही अब केटीले खेल्नु हुँदैन भन्ने जुन त्यो समाजबाट आएर दिदीहरूले यत्रो बाटो बनाइदिनु भयो, अब चाहिँ त्योभन्दा 10 गुणा 20 गुणा धेरै चाहिँ वुमेन फुटबल चाहिँ वुमेन फुटबलरहरू चाहिँ आइरहेको छ भनौँ न। त्यसले गर्दा धेरै इन्सपायर भएर पनि पहिला जति छोरी मान्छेहरूले फुटबल खेल्थ्यो अहिले त एकदम धेरै बढ्दो क्रममा छ नि त।
हो हो हो
त्यसले गर्दा अब योभन्दा राम्रो टिम नआउला भन्नु सकिँदैन, योभन्दा राम्रो पनि आउनु सक्छ।
डेफिनेटली।
किनभने दिदीहरूले बरु त्यो रिसोर्सेसहरू थिएन, त्यो प्लेटफर्म थिएन, त्यही पनि यहाँसम्म आइपुग्नुभयो भने अब अहिले त एउटा दिदीहरूले त्यो बेस बनाइसक्नु भएपछि चाहिँ अझ झन् राम्रो प्लेयरहरू आउँछ जस्तो लाग्छ मलाई।
हो हो र एउटा मनोवैज्ञानिक सामाजिक युद्ध नै जितेको जस्तो पनि हो नि त होइन?
हजुर
केटीले फुटबल खेल्नु हुँदैन भन्ने त्यो मानसिकतालाई परास्त गर्दै होइन यो लेभलसम्म पुगिसकेपछि अब कम्तीमा होइन त्यो मनोविज्ञान छैन कि केटीले फुटबल खेल्नु हुँदैन, सकिँदैन भन्ने त प्रीतिलाई, साम्बालाई हेरेर होइन उहाँहरू त्यो फेजमा पुगिसकेपछि त्यो एउटा ब्याटल त जितिसक्नु भएको छ। अब टोटल्ली फोकस्ड भएर गेममा दिने र त्यो प्रपर इन्भाइरोमेन्ट पायो भने चाहिँ डेफिनेटली फ्युचरमा वर्ल्ड कप पनि खेल्न सक्छ या एसियन कप पनि खेल्न सक्छ।
हजुर
त्यो चान्सेस चाहिँ मैले चाहिँ देख्छु प्रीति।
हजुर एकदम, किनभने अहिले कतिजना हरेक धेरैजना मैले चाहिँ अब फुटबलमा चाहिँ सानो नानीहरूदेखि लिएर अब ठुलोसम्म नै एकदम वुमेन फुटबलरहरू चाहिँ एकदम आइरहनु भएको छ र एकदम फ्युचरमा चाहिँ एकदम राम्रो नै हुन्छ जस्तो लाग्छ मलाई। यो गोल्डन जेनेरेसन हो, तर मलाई गोल्डन जेनेरेसन योभन्दा अर्को आउँदैन भन्दा पनि यो गोल्डन जेनेरेसन हो, किनभने यो जेनेरेसनले चाहिँ फ्युचर जेनेरेसनलाई चाहिँ एउटा बाटो खोलिदियो जस्तो लाग्छ र त्यसले गर्दा आउने जेनेरेसनलाई एकदम सजिलो हुन्छ र त्यो सजिलो कारणले एकदम डिफ्रेन्ट क्वालिटिजको एकदम खतरा वेपन्सहरू चाहिँ आउँछ जस्तो लाग्छ।
हो, डेफिनेटली डेफिनेटली। फुटबल बाहेक अहिले केमा छ व्यस्तता, अरू के केमा छ?
अन्त केही छैन चाहिँ।
फुटबलै हो, परिवारलाई अलिकति समय दिने, म्युजिक पनि राम्रो छ प्रीतिको।
हजुर म्युजिक ठिकै, म्युजिक, फुटबल अनि
त्यो गीत निकालौँ जस्तो केही रेकर्ड गरौँ जस्तो लागेको छैन?
रेकर्ड गरौँ भन्दा पनि कम्पोज चाहिँ गर्नु सक्छु जस्तो लाग्दैन,
कसैले कम्पोजिसन दिनुभयो भने चाहिँ गाउन चाहिँ सक्छु जस्तो लाग्छ।
तर खै थाहा छैन, तर जस मन चाहिँ छ।
एक दुईवटा गीत गर्ने चाहिँ मन छ।
हजुर
कस्तो खालको गीत?
अलिक स्लो गीतहरू, छिटो गीतहरू भन्दा नि स्लो गीत राम्रै, अब खै थाहा छैन। जस
कस्तो अलिकति रोमान्टिक सङ कि या वियोगान्त टाइपको अलिकति स्याड सङ कि कस्तो खालको?
खै म त मुड अनुसार सुन्छु, सबै खाले गीतहरू सुन्छु र अब गाएर एल्बम निकाल्छु यहाँ भन्दा पनि अब जस त्यो हबी भयो गीत गाउँछु अनि अब मौका पायो भने गीत गाउँछु भन्ने हिसाबले।
गिटार पक्रिन मन लागिहाल्छ। जे होस् जे होस् प्रीतिलाई हामीले फुटबलमा नदेखा भए चाहिँ म्युजिसियनको रूपमा, कम्पोजरको रूपमा, लिरिसिस्टको रूपमा या सिङ्गरको रूपमा हामीले डेफिनेटली देख्न सक्ने रहेछौँ।
हजुर
त्यो प्यासन छ क्या, त्यो प्रति पनि छ क्या प्रीतिको।
हजुर एकदम हबी भयो, एकदम गाउनु मन लाग्छ, सिक्नु मन लाग्छ, तर अब त्यस्तो अब टाइम चाहिँ छैन सिक्नुलाई, क्लासेसहरू लिने, त्यो अब युट्युबहरूमा जति सिक्यो त्यति नै गर्छु।
गिटार चाहिँ युट्युबबाटै बजाउन सिक्या होला है?
हजुर
कति आउँछ? बेसिक आउँछ, अलि के के आउँछ?
हजुर बेसिक्स यताउताहरू त्यस मजाले नै आउँछ, तर अब त्यो पुरै स्केलहरू मिलाउने यताउता त्यस्तोहरू चाहिँ त्यो प्रो चाहिँ छैन।
कसलाई फलो गर्छ म्युजिकमा चाहिँ प्रीतिले, नेपाली सिङ्गर्स?
म्युजिकमा पूर्ण दाई, जोन दाई, स्वप्निल सुमन,
स्वप्न सुमन,
स्वप्न सुमन, स्वप्निल पनि हुन्छ नि, शर्मा,
स्वप्निल शर्मा, स्वरको
अनि
ममरे पनि भन्ने गीत सुन्छ क्या?
अपरिभाषित त्योहरू जस, अनि इङ्ग्लिस गीतहरू सुन्छु, हिन्दी जस सबै खाले सुन्छु।
अपरिभाषित।
अनि एकदम त्यो मुड अनुसार हुन्छ। अब गेम खेल्नु जाँदा छुट्टै सुन्छु, फर्किँदा छुट्टै सुन्छु, एक्लै हुँदा छुट्टै सुन्छु, जस सबै खाले मनपर्छ गीतहरू।
लोकदोहोरी, फोक सङ्ग्स सबै मनपर्छ, अङ्ग्रेजी, हिन्दी सबै नै मनपर्छ मुड अनुसार होइन?
हजुर मुड अनुसार। हजुर
त्यो के अरे दोहोरी गानाहरू पनि दामी हुन्छ नि, छमछम नाच्ने त्यस्तो पनि मनपर्छ।
त्यस्तो चाहिँ सुन्दिनँ,
छमछम नाच्ने चाहिँ सुन्दैन।
आफू नाच्दिनँ त्यही भएर दोहोरी नै चाहिँ सुन्दिनँ। मम्मीले चाहिँ सुन्नुहुन्छ, तर मम्मीले सुन्नुभएको बेला सुन्दाखेरि फेरि रमाइलो लाग्छ।
ए कुन गीत सुन्नुहुन्छ मम्मीले बेसी?
खै सबै खाले। अनि
हरियो हरियो अनि के
खै अनि त्यो उस हुन्छ त के भन्छ त्यो हँसाउनेवालाहरू हुन्छ त, के भन्छ त्यसलाई,
ए त्यसलाई दोहोरीमा पनि त्यस्तो हुन्छ, त्यसलाई के गीत भन्छ?
दोहोरी नै भन्छ होइन, त्यहीँको त्यहीँ कम्पोज गरेर एन्सर दिने गीतवाला।
ए ओके ओके, अँ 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 लोक दोहोरी नै हो त्यो, जुहारी दोहोरी भन्छ, पूर्वतिर जुहारी यता दोहोरी भन्छ, ठ्याक्क रिप्लाई दिने ऱ्याप जस्तो
अँ हजुर, तर दोहोरी जस्तै अब इन्द्रेणी हेर्नुहुन्छ, इन्द्रेणीमा गर्नुहुन्छ नि, मम्मीले इन्द्रेणी एकदम हेर्नुहुन्छ नि, त्यहाँ मैले सुन्थेँ अनि एकदम कमेडीहरू एकदम इन्टरटेनिङ लाग्छ।
हे गरेको। इन्द्रेणी इन्द्रेणी, अँ अँ अँ
अब फर्स्टमा आफूलाई सुन्नु मन लाग्दैन, अनि फेरि सुन्दै गएपछि फेरि एकदम त्यहीँ भिजिन्छ।
अँ अँ, त्यो त एपिक एपिक त्यो ब्याटल त बबालै हुन्छ नि त्यो त दोहोरीको त होइन,
त्यही त एकदम एन्सरहरू फ्याट फ्याट त्यहीँ गाउनु पनि, त्यहीँ कम्पोज गरेर त्यहीँ एन्सर दिँदा अनि फेरि राइम पनि मिलाउनु पऱ्यो, अनि एकदम मजा आउँछ।
त्यही भने। अँ अँ अँ, त्यो एउटा के भन्छ ऊ चाहिँ हुन्छ, एउटा लय हुन्छ, त्यो पर्टिकुलर लयमा चाहिँ मजाले काम गर्दै होइन, जस्तो अब पानको पात भने जस्तो अथवा पछ्यौरी कोनी के रुमाल यता ल्याऊ यस्तो टाइपको गीतहरूमा।
हजुर हजुर हजुर। के अँ त्यस्तै त्यस्तै हो गीतमा, तर जस आफूले उसो दोहोरी नै त भन्छ नि होइन त।
दोहोरी नै हो, दोहोरी नै हो, प्रपर लोक दोहोरी, लाइभ दोहोरी भन्छ अझ त्यसलाई होइन, त्यो वाला जे होस् त्यो पनि रमाइलो लाग्छ।
हजुर।
अब अलिकति जस्तो स्याडेस्ट मोमेन्टको कुरा गर्दाखेरि यो करियरकै प्रीतिको त्यही इन्जुरीकै समय थियो या अरू केही?
इन्जुरीको समय त थिएन, किनभने मैले इन्जुरीको टाइममा चाहिँ के फिल गरेको थिएँ भने त्योभन्दा मेरो मेन इन्जुरीको कारण नै ओभरलोड थियो, ओभर ट्रेनिङ गरेर ओभर ट्रेनिङ भयो, अनि त्यो धान्नु नसकेर अनि सानो कन्ट्याक्ट लाग्दा पनि त्यो इन्जुर्ड भयो।
ए
र तर यति धेरै माया पाएँ है मैले चाहिँ त्यतिखेर, अनि त्यो मलाई त्यो सोच्ने मौकै मिलेन।
है,
अनि मैले चाहिँ के पनि फिल गरेँ भने मैले त्यत्रो मिहिनेत गरेको थिएँ, त्यत्रो उस गरेको थिएँ, भगवान्ले पनि मलाई लु रेस्ट गर भनेर भन्यो होला, त्यो माइन्डसेट भएको थियो त्यतिखेर चाहिँ।
ए
र स्याडेस्ट मोमेन्ट त खै।
अस्तिकोमा चाहिँ कहिलेकाहीँ म हारेको छु खेलकुदमा, अब कतिपय गेम्स हारिन्छ, त्यो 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 बेला चाहिँ दुःख लाग्छ होइन, फाइनलहरू हार्दाखेरि दुःख लाग्छ भनेको थियो प्रीतिले।
हजुर हजुर।
मेबी त्यस्तै त्यस्तै मोमेन्टहरू नै होला
मेन चाहिँ त्यो अस्ति अब साफ च्याम्पियनसिप नै त्यही, हजुर त्यही मोमेन्ट हो।
यहीँ दशरथ रङ्गशालामा।
त्यतिखेर चाहिँ अब हामी जित्छौँ, जित्नलाई अब यही हो मौका भन्ने त्यो हाम्रो डेन्जर रोएँ,
रोयो पनि है प्रीति है?
लाज लाग्ने गरेर रोएँ। अहिले हेर्दा लाज लाग्छ। अब त्यो भिडियोहरू छ नि त सबैतिर। अनि
गाह्रो हुन्छ जे होस् होइन, त्यो त्यस्तो मोमेन्टहरू। अब तर फेरि अल्टिमेटली यो सोच्नु पऱ्यो कि खेल चाहिँ हार र जितको सङ्गम हो, कहिले हार कहिले जित, जीवन नै त्यो हो भने खेल त फेरि सोचेरै जाने हो कि जित्छु कि हार्छु, दुइटामा एउटा त हुन्छ, एउटा नतिजा हो होइन।
हजुर।
त्यसरी पनि आफूले आफूलाई चाहिँ मेबी कन्ट्रोल गर्नुपर्ने होला, सम्हालिनुपर्ने होला नि त।
तर गेममा चाहिँ अब किनभने त्यत्रो फाइनल्सहरू हारिसकेपछि चाहिँ हरेक म्याचहरू चाहिँ हामी के भनेर जान्छौँ भने चाहिँ यो चाहिँ जित्नै पर्छ, यो चाहिँ जित्नै पर्छ भन्ने हुन्छ क्या। अनि अब पहिला पनि फाइनल्स त हारेको थिएँ, तर साफ च्याम्पियनसिप चाहिँ एकदम धेरै नै इम्पोर्टेन्ट छ।
प्रेस्टिजियस पनि भयो हाम्रो लागि,
हजुर हजुर, त्यो रहेछ।
त्यो त्यो चाहिँ जित्नै पर्छ भन्ने थियो, तर अब त्यस्तै भयो, अब जितिएला next time, there is always next time.
अब नेक्स्ट टाइम।
कसो एकचोटि त पक्कै पनि नजितिएला होइन, त्यो त डेफिनेटली जित्नै पर्छ। अब तर लेटेस्ट गेमहरूको फ्रेन्डली म्याच जस्तै हो होइन, इन्डियालाई चाहिँ फेरि ब्याक टु ब्याक नेपालले दुईचोटि जित्यो होइन। यो यसले के भन्छ, जस्तो इरानसँग पहिले जित्या रहेछ नेपालले, हार भयो, अनि यतापट्टि लास्ट 10 मिनट्समा 2 गोल खायो होइन इरानसँग, 3 गोल नेपालले 1 गर्यो होइन।
तिन तिन हजुर
र इन्डियालाई चाहिँ पछिल्लो पटक पेनाल्टीमा, जसमा चाहिँ प्रीतिहरू पनि थिएन, प्रीति साम्बा पनि थिएन, अनि त्योभन्दा अगाडि प्रीति साम्बाहरू भएको बेलामा चाहिँ 2-1ले जितियो।
हजुर
त्यसले पनि त कन्फिडेन्स त बुस्ट गराइ गराइ छ नि होइन।
हजुर। अब जति म्याच एक्सपोजरहरू पायो त्यति हामी ग्रो हुने हो। र अब इन्डिया भन्ने बित्तिकै पहिला अब जुन माइन्डसेट थियो, अब हामीले एज क्याटेगोरीहरूमा खेल्दा पनि इन्डिया भन्ने बित्तिकै अब पावर हाउस साउथ एसियाको, त्यो प्रेसरले नै अब खेल्नु सक्दैन जस्तो त्यस्तो इन्भाइरोमेन्टै त्यस्तो हुन्थ्यो। तर अब हामीले चाहिँ पछि जब हामीले अब do or die भन्ने त्यो गऱ्यो र हामीले जित्यो पनि, एकचोटि जितेपछि चाहिँ त्यहाँबाट चाहिँ अब सिधै नै कन्फिडेन्स आयो, हामी पनि सक्छौँ, हामी पनि गर्न सक्छौँ भन्ने त्यहाँदेखि चाहिँ भएर अहिले चाहिँ त्यस्तो ठिकै लाग्छ, नर्मल टिमहरू जस्तो लाग्छ।
हो।
र मेन त मेन्टालिटी नै हो जस्तो लाग्छ।
अनि बङ्गलादेशसँग के छ? बङ्गलादेशसँग पनि सकिन्छ नै भन्ने छ नि होइन?
हजुर, बङ्गलादेशलाई त अब हामीले त्यो हारेको रेकर्डै थिएन, त्यही साफ च्याम्पियनसिपमै अब हामी चाहिँ उस भएको हो। र धेरै कुराहरू हामीले वर्क पनि गर्नुपर्ने छ, हरेक कुराहरू अब इन्डिभिजुअली पनि भयो, टिममा पनि भयो, र जित्छौँ हामी।
जित्छौँ पक्कै पनि होइन?
हजुर।
ऋतुपर्ण चोकमा भन्ने एकजना खेलाडी हुनुहुन्थ्यो, उहाँको बारेमा कुरा गर्दाखेरि कति खतरा खेलाडी हो उहाँ?
हजुर, अब इन्डिभिजुअली राम्रो लाग्छ, अब एज क्याटेगोरीमा पनि अब हामी भिडिरहेको हो र त्यतिखेर नि एकदम राम्रो पर्फर्म गर्थ्यो। तर मलाई चाहिँ के लाग्छ भने हाम्रो नेपाली प्लेयरहरू चाहिँ कम छैन जस्तो लाग्छ। र जस हामीले चाहिँ सानो मिस्टेक गर्यो त्यही उनीहरूले क्यापिटलाइज गर्यो र उनीहरूको मिस्टेकमा चाहिँ अब हामीले त्यो चान्सलाई ग्र्याब गर्नु नसकेको मात्र जस्तो लाग्छ।
हो,
नत्र हाम्रो नेपाल प्लेयर्सहरू सबजना मलाई त एकदम खतरा लाग्छ।
बबालै हो होइन?
हजुर हजुर।
ओके प्रीति, अब हामी ऱ्यापिड फायरमा जान्छौँ है त, यसमा चाहिँ अलि रमाइलो हुन्छ है, है त? ल ल ओके, पहिलेको भन्दा अलिक फरक हुन्छ, पहिलेको हाम्रो ऱ्यापिड फायर पनि एकदम रमाइलो भएको थियो, त्योभन्दा फरक हुन्छ। जस्तो सुरुमै let's welcome Preeti Rai. अब पहिले चाहिँ मैले describe yourself in one sentence भनेको थिएँ होइन, अब अहिले चाहिँ 16 र 20 इयर्सको प्रीति राईमा के चेन्जेस आयो लाइफलाई हेर्ने दृष्टिकोणमा र आफ्नो भोगाइहरूमा के परिवर्तन आयो त्यो बेला र यो बेला?
16मा चाहिँ अब एकदम जली टाइपको थिएँ, अनि यताउता सबै गर्नुपर्ने। तर अब अहिले आएर चाहिँ त्यतिखेर चाहिँ अब कन्सिक्वेन्सेसहरू थाहा थिएन, फ्याटफुट फ्याटफुट हुन्थ्यो। अहिले चाहिँ अब हरेक कुरा एकदमै हरेक कुरा गर्दा चाहिँ सोच्नुपर्ने छ।
धेरै सोच्नुपर्ने,
त्यही भएर नि हरेक कुरा गर्दा हरेक कुरा बोल्दा एकदम कस्तो भनौँ, एकदम खोइ कस्तो भयो, हजुर त्यस्तै भइसक्यो।
गम्भीर हुनुपर्ने। ओके ओके, जे होस् त्यो सिकाइ नै हो, त्यो पनि अलिक सिरियस हुनुपर्ने रहेछ। रमाइलो गर्ने ठाउँ अथवा जोक भन्ने ठाउँ, फन गर्ने ठाउँ एउटा छ, तर बोल्ने बेलामा किनभने खेलाडी भइसकेपछि त्यो डिसिप्लिनको कुरा पनि त्यहाँ जोडिन्छ नि त। हरेक ठाउँमा अलिकति अलर्ट भएर राम्ररी हिँड्नुपर्ने, भनौँ न एकदम कन्सियस हुनुपर्ने धेरै।
हजुर एकदमै। अब 16 वर्षमा चाहिँ ड्याङडुङ ड्याङडुङ अब जसले जे भन्ने नि पत्याउने मान्ने। अब अहिले आएर चाहिँ अब त्यो जे जति भोगेँ अहिले चाहिँ रियलाइज हुन्छ, अब धेरै कुरा विचार गर्नुपर्ने रहेछ। अब त्यही हो, डर लाग्छ।
डर चाहिँ धेरै लाग्दो रहेछ।
हजुर
Okay, one reason Preeti Rai is being loved so much by the Nepalese football fans.
त्यही हो दाइ, अब पुर्खाहरूको अनि सुम्निमा पारुहाङको आशीर्वादै लाग्छ, परिवारको, त्यही
त्यही कुराहरूले गर्दाखेरि नै यो अथाह माया चाहिँ पाएको भन्ने लाग्छ।
हो। हजुर।
ओके, अहिले पढाइ के हुँदैछ?
पढाइ ब्याचलर सेकेन्ड इयर सक्यो, थर्ड इयर
सक्यो? के सब्जेक्ट पढिरह्यो अहिले?
बिजनेस।
बिजनेस।
हजुर।
ओके, फुटबलर नभएको भए बिजनेस पर्सनालिटी हुन्थ्यो?
केही भन्नु सकिँदैन दाइ, मैले फुटबल बाहेक यो हुन्छु कि जे सानैदेखि फुटबलै हो।
फुटबल मात्रै नसा नसामा होइन?
हजुर
Relationship status?
हजुर,
Relationship status?
Single,
Single, purely single.
Pure single.
दिदीहरूको त कतिपयको देखिरहेको हुन्छ नि त।
हजुर, खै देखिन्छ दिदीहरूको
देखिन्छ सामाजिक सञ्जालमा कोही कोही दिदीहरूको देखिन्छ हल्का हल्का।
हो,
हो
साथी भनेर हाल्नुहुन्छ नि।
कोही काइन्ड अफ अब होइन, उहाँहरूको साथीले चाहिँ हालिरहेको हुन्छ।
ए हो, ए दिदीहरू जोगिनु है, थाहा पाइसक्नु भएछ।
थाहा पाइसक्यो कहाँ, अब हामीलाई त थाहा भइहाल्छ नि। प्रीतिलाई थाहा हुँदैन दिदीहरूको के भइरहेछ लाइफमा, को को भिनाहरू आउँदैछन् भने थाहा हुँदैन।
अब दिदीहरूको त उमेर पनि भयो नि त, ठिकै हो।
अब नआए कहिले होइन?
हजुर, ठुलो भइसक्नुभयो दिदीहरू।
Okay okay. One suggestion you got from your fans, एउटा रिपिटेडली पनि हुनसक्छ या तर एउटा सजेसन आइराख्ने सजेसन के हो प्रीतिलाई?
आइराख्ने सजेसन भन्दा नि सबैजनाले चाहिँ अब राम्रो गरिरहेछौ, यत्तिकै राम्रो गर्दै जाऊ भन्नुहुन्छ, हामी छौँ भनेर अब त्यतिको चाहिँ के भन्छ सान्त्वना दिनुहुन्छ मलाई। अनि अब गेमहरू हार्दा पनि अब केही हुँदैन, तिमीहरूले एकदम धेरै राम्रो गर्यो, जिते पनि हारे पनि अब हामी चाहिँ एकदम तिमीहरूदेखि प्राउड फिल छौँ, एकदम मिहिनेत गर्नु, अझै गर्नु भन्नुहुन्छ। अनि मेन चाहिँ मलाई चाहिँ एकदम मनमा परेको भने चाहिँ अब एकदम मिहिनेत गर्नु, यहाँसम्म पुग्यो, अब यहाँभन्दा धेरै माथि जानु छ, के भन्छ अब सुखमा नमात्तिनु दुःखमा नआत्तिनु भनेर चाहिँ धेरैजनाले भन्नुहुन्छ।
त्यो चाहिँ एकदम व्यवहारिक कुरा, त्यसले चाहिँ एकदमै आफूलाई पनि ग्राउन्डेड राख्ने काम गर्छ डेफिनेटली होइन। जस्तो कहिलेकाहीँ एकाध दुई त यसो अलिकति आलोचनाहरू पनि देखिन्छ होला नि त, कहिलेकाहीँ हार हुन्छ, ए चेलीहरूले कहिले सकेन, हुँदै भएन नेपालको फुटबल, त्यस्तोहरू।
हजुर, र त्यही नै त्यसमै त मजा छ नि दाइ। मलाई चाहिँ त्यही लाग्छ, अब त्यो प्यासनले गर्दा नै त उहाँहरूले भन्नुभएको। अब के भन्छ उहाँहरूलाई मतलबै नभएको भए त कमेन्ट नै आउँदैन थियो, तर यति धेरै माया गरेर त्यति धेरै मतलब गरेर उहाँहरूको पनि चित्त दुखेरै भन्नुभयो नि त।
हो।
त्यही भएर यो चाहिँ एकदम यदि हामी, मलाई चाहिँ के लाग्छ भने यदि हामी उहाँहरूले प्रशंसा गर्दा अब यदि हामी खुसी हुन सक्छौँ भने आलोचना गर्नुहुँदा पनि हामीले त्यसलाई पनि लिनु सकेर चाहिँ हामी ग्रो हुनु सक्नुपर्छ जस्तो लाग्छ।
ग्रेट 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 एकदम। One thing that you want to erase from your life, इरेजै गर्न मन छ आफ्नो जीवनबाट,
केही न केही, केही न केही, हरेक दुःख, हरेक पीडा, हरेक खुसी सबैको लागि चाहिँ एकदम ग्रेटफुल छु।
केही पनि छैन?
यदि त्यो नभएको भए म यो मान्छे बन्दिनँ थिएँ, यहाँसम्म आइपुग्दिनँ थिएँ। जतिजना अब मान्छेहरू भेटेँ, जति जे सबै भयो, एकदम एकदम ग्रेटफुल छु दाइ।
Great, okay. One thing that you want to change in Nepali football or want to see a change?
खोइ थाहा छैन दाइ।
थाहा छैन?
हजुर, किनभने जहिले पनि अब इन्डिभिजुअली नै सोचिरहन्छु आफूले चाहिँ कसरी राम्रो गर्ने विथ the resources available होइन, त्यसरी नै सोध्छु। र राम्रै अहिले त अब हामीले एक्सपोजरहरू पनि पाइरहेछ, तर अब इम्प्रुभमेन्टको लागि रुम त छ र बिस्तारै हुन्छ जस्तो लाग्छ, राम्रै भइरहेछ। र खोइ के भन्ने, खोइ थाहा नै भएन दाइ।
जस्ट मेबी प्रीतिले भन्न खोजे अब फुटबलमा अझै बढी चाहिँ एक्टिभिटिज भएको हेर्न चाहन्छु भन्ने जस्तो पनि होला मेबी, होइन?
हजुर, नेसनल टिममा चाहिँ अब गेमहरू अहिले लगातार भइरहेछ। मेन चाहिँ के छ भने अहिलेको अपकमिङ जेनेरेसनहरूलाई चाहिँ जस्तै अन्डर 20 अन्डर 17 टिमहरूलाई चाहिँ ग्रुम गर्नु पऱ्यो भन्ने त्यही।
ओके, त्यो ग्रासरुट लेभलबाट अबको जेनेरेसनको लागि त्यो इन्भाइरोमेन्ट चाहिँ बन्दै जानु पर्यो भन्ने होइन?
हजुर हजुर,
Okay, one saddest moment of your career, one of the saddest moments भनौँ या वान स्याडेस्ट मोमेन्ट करियरकै एकदम दुःखद।
म अन्डर 20मा थिएँ। अन्डर 20 हामीले साफ च्याम्पियनसिप सेकेन्ड भएर आएको थियौँ, रनर अप। इन्डियालाई सेमिफाइनलमा हरायौँ अनि फाइनल बङ्गलादेशसँग हार्यौँ। र त्यहाँबाट लगत्तै यहाँ नेसनल टिम थियो क्लोज क्याम्प, त्यतिखेर मैले जोइन गरेको थिएँ। र त्यतिखेर चाहिँ अब जस अहिले जस्तो थिएन र मेरो एमसिएल इन्जुरी भएको थियो क्लोज क्याम्पमा। अब वाफ च्याम्पियनसिप पछि त अब मेरो के भन्छ मिनिस्कस इन्जुरी हुँदा त अब धेरै माया पाएँ मैले, त्यो केही सोच्ने टाइमै भएन।
अँ
र एमसिएल इन्जुरीको बेला चाहिँ म यहाँ एन्फामै होस्टेलमा बसेँ र त्यहीँ ट्रिटमेन्ट गरेँ, उसहरू गरेँ, जस सबै चाहिँ एन्फाले हेल्प गर्नुभयो त्यतिखेर।
अँ उम्,
र त्यो चाहिँ एकदम one of the loneliest days. अनि न हेर्नु सक्छु न के गर्नु सक्छु, एकदमै त्यो चाहिँ कोही पनि थिएन।
उम्,
मम्मी हुनुहुन्थ्यो, मम्मी घरमै। अनि मम्मी आउने भन्दा पनि मैले चाहिँ मम्मीलाई दिइनँ, किनभने अब मम्मीलाई गाह्रो हुन्छ, झन् मलाई पनि गाह्रो हुन्छ भनेर अब यहाँ अब घर जानु सक्थेँ तर होस्टेलमै बस्ने निर्णय गरेँ।
अँ अँ अँ
अनि त्यतिखेर चाहिँ जे होस् वान अफ the saddest धेरै कुराहरू त्यतिखेर पनि रियलाइज गरेँ र आफू धेरै नै बेटर हुनुपर्छ, धेरै नै जुन त्यो फिल गरेको थिएँ त्यो चाहिँ एकदम वान अफ the saddest.
अँ Okay. र फेरि हरेक यस्तो लोवाला मोमेन्टहरू लाइफको लोजले हाईमा हुँदाखेरि पनि डाउन टु अर्थ फिल गराउने र त्यसले चाहिँ स्ट्रङ पनि त बनाउँछ नि, होइन?
हजुर हजुर हजुर।
त्यो एउटा लेसन पनि हो। Okay, mystery behind your number 14 jersey केही छ त्यस्तो?
पहिला स्कुलबाट खेल्दा चाहिँ 10 लाउँथेँ, मेसी मन परेर।
अँ अँ
अनि पछि जिल्लाबाट खेल्ने बेला 10 पाइनँ, अनि कुन नम्बर अब 10 बाहेक त सोचेको थिएन।
अँ
अनि पछि 7 खाली भएर 7 लगाएको थिएँ, अनि त्यहाँबाट 7 लगाएको।
अँ
अनि एज क्याटेगोरीतिर पनि 7 लाउनु थालेँ।
अँ
अनि पछि एपिएफ जोइन गरेँ। एपिएफ जोइन गर्दा चाहिँ 14 र 19 मात्र जर्सी थियो। अनि मैले चाहिँ के सोचेँ भने मेसीले पहिला बार्साबाट 19 लगाएको थियो, 19 लाउँछु सोचेँ।
अँ अँ
अनि दिदीहरूले चाहिँ 19 के लाउँछ, 19 नलाऊ 14 लाऊ भन्नुभयो।
अँ
अनि डिसाइडै गर्न सकिनँ। अनि दिदीहरूले सबैजनाले 14 हुन्छ तिमीलाई, 14 लाऊ भन्नुभयो। अनि 14 लाएँ।
अँ अँ
त्यतिखेर रेखा दिदीले लाउनु कसले लाउनुहुन्थ्यो एपिएफमा, जस ठ्याक्क 14 खाली थियो, अनि 14 लाएँ।
ए
नेसनल टिममा पनि अनि ठ्याक्क सेलेक्ट भएँ। ठ्याक्क त्यही अगाडि निरु दिदी हुन्थ्यो हाम्रो क्याप्टेन, निरु दिदीले ठ्याक्क रिटायरमेन्ट लिनुभयो, ठ्याक्क नेसनल टिममा नि 14 खाली भयो, अनि ठ्याक्क 14 लाएँ।
अँ अँ ए ओके, त्यसको पनि एउटा आफ्नै जर्नी चाहिँ रहेछ फेरि, होइन?
हजुर।
Okay, why do you love music?
अब मम्मी सानैदेखि एकदम मम्मीले हामीलाई चाहिँ एकदम गीत गाएर हुर्काउनु भएको।
ए
मम्मी पनि एकदम म्युजिकमा इन्ट्रेस्टेड।
अँ
अनि मम्मी पनि पहिला आफ्नो टाइममा एकदम म्युजिकतिर हुनुहुँदो रहेछ।
ए गाउनु पनि भएको छ, गीत सित रेकर्ड गर्नुभएको छ?
रेकर्डिङ चाहिँ छैन तर अब यत्तिकै एकदम प्यासनेट म्युजिकमा। अनि मम्मीले एकदम गाउनुहुन्थ्यो, मम्मीलाई सुनेर पनि होला त्यो म्युजिक भयो। अनि पछि अरूहरूले गिटार बजाएको देख्दा त्यो इन्स्ट्रुमेन्टहरू स्कुलमा चाहिँ कस्तो थियो भने अब एकदम एभरेज, त्यही फुटबल खेल्ने, अब प्रोग्रामहरूमा तिर पनि अब केही अरूहरू नाच्थ्यो, अब राम्रो हुन्थ्यो नि त, अब राम्रो हुन्थ्यो, नाच्थ्यो, के के गर्थ्यो।
अँ
अब म चाहिँ केही पनि हुँदैन थियो, अनि त्यही स्पिच मात्र भन्थेँ।
अँ अँ
अनि बिस्तारै अनि पछि एकदम म्युजिकमा चाहिँ इन्ट्रेस्ट, गीत गाउनु चाहिँ गीत गाउँथेँ तर स्वर चाहिँ राम्रो थिएन
तर राम्रो छ,
पहिला त। अनि बिस्तारै अनि इन्ट्रेस्ट भएर सिक्दै सिक्दै गीत गाउँदा सिकेको भन्दा नि गीत गाउँदा गीत ठिकै भयो।
आनन्द आउँछ जे होस् गीत गाउँदाखेरि चाहिँ मजा लाग्छ।
हजुर, अब हरेक टाइममा अनि त्यो साथी नै म्युजिक भयो भनौँ न। अब जहाँ जाँदा नि अनि जस त्यस्तो साथीहरू छैन सानैदेखि, अब भाइहरू भयो, भाइहरू आयो, स्कुलमा पनि अब त्यस्तो साथीहरू त थिएन, जस त्यस्तो मिल्ने अब सानैदेखिको भन्छ नि, जस एक्लै नै थियो भनौँ न। अनि जुन बेला नि अनि इयरफोन लगायो, जुन बेला नि गीत सुन्यो, त्यही भएर चाहिँ अनि त्यही भएर नि म्युजिक चाहिँ उस भयो जस्तो लाग्छ।
Okay, interesting. Predict next Ballon d'Or winner.
Lamine Yamal।
Lamine Yamal है?
हजुर,
यामाल कस्तो लाग्छ?
अब कन्ट्रोभर्सिसहरू त कति आइरहन्छ, तर गेम चाहिँ एकदमै राम्रो लाग्छ मलाई।
उत्कृष्ट नै छ, यो चाहिँ अलिक बढी भयो भन्छन् होइन?
हजुर, अब कन्ट्रोभर्सी आइरहन्छ तर त्यो स्कोरिङहरू अनि त्यो उसको जुन स्कोरिङ हुन्छ नि टाइट एङ्गलबाट कर्भ बलहरू, त्यो चाहिँ एकदम मलाई राम्रो लाग्छ मेन चाहिँ।
बवालै छ, ड्रिब्लिङ पनि बवालै हो नि होइन र?
हजुर हजुर, ड्रिब्लिङ पछिको त्यो फिनिसिङ चाहिँ
च्याम्पियन्स कर्लिङवाला सर्ट भन्छ क्यारे होइन, त्यो त बवालै छ।
हजुर।
Okay, predict next World Cup winner.
Team nation predict त हो आफ्नै,
थाहा छैन, जे पनि हुनसक्छ।
थाहा छैन? ल दुईवटा अथवा तिनवटा नेसनको नाम भन्नु पऱ्यो भने।
म त अर्जेन्टिनाकै सपोर्टर हो।
त्यो त definitely.
Argentina, Spain, त्यही दुइटा भन्न चाहन्छु।
Okay, Argentina and Spain. Most underrated Nepalese women footballer?
Most underrated Gita दिदी, Gita दिदी अनि रेणुका नगरकोटी दिदी।
Gita Rana. जुन खालको उनीहरूको खेल छ त्यो अनुसार चाहिँ अन्डर रेटेड भयो उनीहरू।
हजुर, एकदम धेरै इम्प्याक्टफुल प्लेयर, तर एकदम अन्डर रेटेडै लाग्छ।
Okay, describe in two lines your father.
बुवा म जस्तै हुनुहुन्छ बानी व्यवहारहरू। अनि अर्को चाहिँ कस्तो भनौँ, चिल चिल पारामा।
Chill.
मम्मी चाहिँ एकदम एक्टिभ एक्स्ट्रोभर्ट हुनुहुन्छ, बुवा चाहिँ इन्ट्रोभर्ट हुनुहुन्छ क्या।
ए माया त अथाह छ बुबाको। ममको बारेमा अघि पनि भनिसकेको छ, फेरि अलिकति आमा भन्ने बित्तिकै मनमा मस्तिष्कमा के कुरा आउँछ?
त आमा भनेपछि त अब एकदमै खै डिस्क्राइबै गर्न सक्दिनँ। अब आमा जस्तो निस्वार्थ भावनाले आफ्नो मान्छेलाई नि निस्वार्थ भावनाले एकदम तन मन सबैबाट चाहिँ साँचो माया भन्ने चाहिँ आमाबाट सिकिन्छ जस्तो लाग्छ। आफूलाई पनि नहेरेर आफ्नो छोराछोरीलाई कसरी पुऱ्याऊँ कसरी गरौँ भन्ने चाहिँ आमाहरू नै हो जस्तो लाग्छ।
आफू अभावमा बाँचेर पनि आफ्नो छोराछोरीको लागि, सन्ततिको लागि चाहिँ पुरा गरौँ, सबै सपना पुरा गरिदिउँ भन्ने कोही हुनुहुन्छ भने त्यो आमा हुनुहुन्छ।
हो एकदम। हजुर हजुर हजुर।
ग्रेट। आमालाई चाहिँ एकदम सम्झना पनि छ होइन, उहाँलाई मैले देखिरहेको हुन्छु, उहाँसँग पनि भेट्ने मन चाहिँ थियो, अब तपाईँले ल्याउनु भएन आमालाई,
म आज एकदम त्यस्तै भयो दाइ,
बिजी हुनुहुन्छ होला। ओके, फ्रेन्डसिप,
थाहा छैन।
फ्रेन्ड्स नै छैन फुटबल बाहेक, फुटबलको आफ्नो खेलाडी साथीहरू बाहेक बाहिर साथीहरू नै छैन।
दाइ दिदीहरू मात्र हुनुहुन्छ। साथी नै भन्ने त
ए साथी, हेलो साथी, के गर्दैछ भन्ने त्यस्तो साथी छैन?
केही पऱ्यो भने दाइ दिदीहरू हुनुहुन्छ, मम्मी हुन्छ।
अँ अँ अँ
साथी नै भन्ने अब एक दुईजना साथी छ सानोको, कहिलेकाहीँ कुरा हुन्छ।
अँ
त त्यस्तो जुन भन्नुभयो नि दाइले, त्यसरी चाहिँ कोही पनि छैन।
सेयरिङ केयरिङ, सुख दुःखको सबै कुरा सेयर गर्ने भनेकै साथी हुन्छ, तर त्यो साथी त्यस्तोवाला साथी छैन।
छैन, दाइ दिदीहरू नै हुन्छ।
र आमा बेस्ट फ्रेन्ड होइन त?
हजुर।
ओके, मनी कति इम्पोर्टेन्ट छ एउटा खेलाडीको जीवनमा, एउटा आम मानिसको जीवनमा पैसा?
पैसा सब थोक हो पनि होइन पनि जस्तो लाग्छ, किनभने अब हरेक कुराहरू अब पैसाले नै पनि फुलफिल गर्नु सक्छ, तर सबै कुरा पनि होइन पनि लाग्छ मलाई चाहिँ। अब सबैभन्दा ठुलो कुरा अब आफ्नो परिवारसँग बाँच्नु पाउनु, आफ्नो परिवारसँग खुसी हुनु, साथीभाइसँग बस्नु, जिउनु पाउनु, त्यही लाग्छ। पैसा इम्पोर्टेन्ट छ, तर त्यसको महत्त्व अझ मैले बुझेको छुइनँ जस्तो लाग्छ। मम्मीले मलाई गाली गर्नुहुन्छ त्यो भएर।
ओके, र पैसाको महत्त्व चाहिँ बुझ्नु चाहिँ पर्छ, तर त्यो सर्वै सर्वा त्यही हो भनेर त्यसको पछि चाहिँ लाग्नु हुँदैन भन्ने चाहिँ मलाई चाहिँ लाग्छ।
हजुर हजुर हजुर।
Okay, let's talk about love. Love चाहिँ के हो त? प्रेम, प्रपर प्रेम है। मैले भने आमा बुवा परिवारको प्रेम आफ्नो ठाउँमा छ, एउटा छोरा मान्छे र छोरी मान्छे बिच हुने प्रेम, लभ हुन्छ नि, प्रेम भन्छ नि, त्यो चाहिँ के हो?
खै थाहा छैन।
त्यसको अनुभूति अनुभव गर्न पाइएको छैन।
तर अब मलाई चाहिँ अब सोच्दा चाहिँ अब के लाग्छ भने जस यो पनि अब आफ्नो परिवारबाटै देखेको, जति नै सङ्घर्ष भए पनि, जति नै दुःख भए पनि जस एकअर्कासँग बस्नु त्यो चोइस लिनु चाहिँ हो जस्तो लाग्छ। किनभने अब फ्यामिलीमा पनि कति झगडा हुन्छ के हुन्छ, तर at the end of the day सँगै भइन्छ नि, त्यो मायाले नै गर्दा होइन, जस परिवारकै त्यो त्यहीँबाट सिकेको भनौँ न।
हो।
र त्यहाँ उसमा पनि अब जति झगडा भए पनि at the end of the day सँगै हुनु नै उसो हो जस्तो लाग्छ।
नछुटिनु, सँगै रहनु, एकअर्काबिच चाहिँ सँगै रहेर सुख दुःख सेयर गर्नु नै प्रपर नभनौँ, एउटा प्योर प्रेम हो।
हजुर, अब झगडा जे त जहीँ पनि हुन्छ, तर त्यही हो जस्तो लाग्छ। अब के हुन्छ अब।
ओके, ल फेभरेटको कुरा गर्दा सिङ्गर एकजनाको मात्रै नाम लिनु पऱ्यो भने
सब सुन्छु म त।
है?
हजुर, सबै नै सुन्छु, सबै मनपर्छ।
सबै मनपर्छ। अघि नाम पनि लिइसक्यो होइन, पूर्ण राई, जोन राई, स्वप्निल शर्मा, स्वप्न सुमन होइन, उहाँहरू नै हो अहिलेको रिसेन्ट फेभरेट होइन त?
हजुर हजुर,
ओके, क्रिकेटर नेपालको
सोमपाल दाई।
सोमपाल कामी, चिनजान पनि छ?
हजुर हजुर, हामी यहाँ नाडा पर्फर्मेन्स सेन्टरमा जान्छौँ, त्यहाँ एक्सर्साइजहरू अनि त्यो रिकभरीहरू हरेक कुरा त्यहाँ हुन्छ।
ए
अनि दाई त्यहीँबाट चाहिँ एकदम दाई एक लास्टै फन्नी दाई।
हो, रमाइलो हुनुहुन्छ,
हजुर, लास्टै रमाइलो हुन्छ।
हँसाउनुहुन्छ, सेन्स अफ ह्युमर राम्रो छ।
हजुर एकदम।
ओके, त्यो भएर मनपर्छ है त। ल चुज वान है त, एम्बाप्पे, लमिन यमाल।
एम्बाप्पे।
एम्बाप्पे, तर बार्साको फ्यान हो प्रीति त, मेसीको फ्यान हो, तैपनि एम्बाप्पे मनपर्छ। ओके, के कारण?
त्यही अब लमिन यामाल राम्रो लाग्छ, तर अब एम्बाप्पेले चाहिँ जुन त्यो एजमा अचिभ गर्यो त्यो कारणले पनि एम्बाप्पे नै।
वर्ल्ड कप नै जितिसक्यो नि त होइन।
हजुर,
Okay, Barcelona, Real Madrid.
Barcelona.
Barcelona always है, फर एभर। ओके, मेस्सी रोनाल्डोको डिबेट एन्ड भएको हो अब।
कहिले डिबेटै थियो जस्तो लाग्दैन। रोनाल्डो आफ्नै उसमा एकदम ग्रेट हुनुहुन्छ, मेसी आफ्नै ठाउँमा ग्रेट।
तर होइन, मान्छेहरूले त फेरि यो त नेभर एन्डिङ डिबेट जस्तो गरेर गर्छन् होइन, एउटाले अर्को बेस्ट, अर्कोले अर्को बेस्ट होइन। यो वर्ल्ड कप पछि पनि सकिएन क्या यो, सकिएला भने थियो, सकिएन क्या यो।
दाइ पनि मेसी फ्यान हुन्छ होइन?
म त डाई हार्ड, डाई हार्ड.
म स्कुलमा हुँदा चाहिँ त्यस्तै हो फेरि, मेसी भनेपछि त्यो रोनाल्डो कोही पनि खतरा होइन, मेसी खतरा, अरूले रोनाल्डो मन पऱ्यो नेमार मन पऱ्यो भने रिसाउने त्यस्तो चाहिँ। ठुलो हुँदै गएपछि चाहिँ अब रियलाइज गरेँ अब आफ्नो ठाउँमा ग्रेट छ, तर मलाई चाहिँ मेसीको प्लेइङ स्टाइल चाहिँ मनपर्छ र त्यही अनुसार चाहिँ खेल्नु मन लाग्छ।
प्योर आर्ट हो क्या होइन मेसीको खेल चाहिँ।
हजुर,
प्रीतिको पनि मलाई चाहिँ मेसीको गेम जस्तो नै लाग्छ होइन।
धन्यवाद दाइ।
खेल भनेको त एउटा आर्ट जस्तो पनि, हेर्दाखेरि पनि मजा लागोस् न होइन, त्यो हुनु पऱ्यो क्या। Okay, fame or money?
Money,
Money.
किनभने पैसा कमायो भने मेरो परिवारलाई सन्तुष्ट राख्न सक्छु त्यो हिसाबले।
ओके
तर पैसै ठुलो कुरा चाहिँ कहिले पनि लागेन पनि, फेम नै पनि ठुलो कुरा चाहिँ लाग्दैन मलाई। अब मिहिनेत गरेँ त्यही अनुसार सबै कुरा आयो, खुसी छु, तर त्यही दुइटै ठुलो कुरा जस्तो लाग्दैन।
okay
किनभने अब त्यही रोडमै बसेर नै अब त्यही जीवन गुजारिरहने हो, त्यही अब जति माथि गए पनि त्यही जीवन गुजार्ने हो, बाँच्ने हो, रमाइलो गर्ने हो, आफ्नो परिवारसँग आफ्नो साथीभाइसँग बाँच्नु पाउनु उस गर्ने ठुलो कुरा।
okay, rich guy or handsome guy?
None।
So
खोइ के भन्ने अब,
loyal, loving, caring guy.
केही सोचेको छैन त,
इन्ट्रेस्टिङ छ यार यो त।
यस्तै मनपर्छ भन्ने त होइन, त्यो सोचै छैन अब। खोइ के हो के हो खै भन्नै सकिनँ के भन्ने।
ठिक छ। ओके, पूर्ण राई, एकदेव लिम्बू,
दुईजनै दाइहरू चाहिँ भेटिसकेँ र दुईजनै एकदम एकदम हम्बल लाग्यो, दुईजनाको म्युजिक चाहिँ एकदम राम्रो लाग्छ।
दुईजना छान्ने। ओके, दुईजनाको कन्सर्ट एटेन्ड गर्यो?
पूर्णको त गरेको देखेँ, फोटै खिचेको देखेँ मैले पूर्णसँग त।
हजुर, पूर्ण दाई गरेँ। अनि एकदेव दाईको चाहिँ उता हामी हङकङमा उता।
ओ सँगै थियो नि त होइन र?
हजुर हजुर हजुर
म्युजिकल टुरमा प्रीतिलाई पनि त्यहाँ हङकङमा सम्मान थियो होइन?
हजुर हजुर हजुर।
ओके, त्यो बेला भेट पनि भयो होइन त? भिटन लाउरे
खासै सुनेको छैन त्यसो त,
ऱ्याप म्युजिक त्यति सुन्दैन।
सुनेर।
Okay, cool boy Anmol KC, किन हाँसेको? कुल बोय त साथी हो नि है, दाई दाई
दाइ खै दुईजनै गुड, तर अब
इन्टिमेसीको हिसाबले मेबी कुल बोय
अनमोल केसीसँग
भेट पनि भएको छैन होला।
भेट भयो। म अन्डर 15 खेल्दा चाहिँ क्याप्टेन मुभीको सुटिङको लागि चाहिँ त्यतिखेर भेटेको थियो, त एकदम सानो थिएँ।
अँ ए अँ
खै कुल बोय दाइ चाहिँ एकदम जस कुरा पनि भइरहन्छ।
अन्जिला, कुल र प्रीतिलाई कहिलेकाहीँ हामीले लाइभमा पनि हेर्न पाउँछौँ, रमाइलो कन्भर्सेसन भइरहेको हुन्छ।
हजुर, रमाइलोको लागि मात्र।
बोरिङ भइरहेको बेला कहिलेकाहीँ त चाहियो नि त होइन, त्यो पार्ट अफ लाइफ पनि चाहियो।
हजुर,
अन्जिला र कुलको केही चलिरहेछ?
केही पनि होइन, यत्तिकै मैले त्यो इन्टरटेनमेन्टको लागि मात्र। अनि एन्जेला दिदीले पछि मलाई भन्नुहुन्छ क्या, बहिनीले लाइभमा मलाई बिजोगै गर्यो भनेर फसाएर मलाई भन्नुहुन्छ।
भनेपछि त्यो के अरे के भन्छ त्यसलाई, सोडा घस्ने काम, त्यो अलिकति प्रोभोक गर्ने, रमाइलो गराउने, दाजु भाउजू भन्ने काम चाहिँ एक प्रीतिको हो।
यत्तिकै हजुर, रमाइलो मात्र। अब कुल बोय दाइले नि त्यसरी सोच्नु हुँदैन थाहा छ, एन्जेला दिदीले नि त्यसो सोच्नु हुँदैन थाहा छ।
फेरि उसलाई मङ्गोलियन केटी मनपर्छ भनेर इन्टरभ्यू गराएको थियो कि कुलले, अब फेरि त्यसमा ठ्याक्क एन्जिलाको फोटो राखेर आउँछ क्या फेरि।
थाहा भएन अब म त जिस्काउने काम हो, अब दुईजनाको कुरा अब।
आफै मिलाउनुहोस्।
हजुर,
बिसाइड्स लाइभ त्यस्तो केही कुरा हुन्छ उहाँहरूको?
हुँदैन, सिधै लाइभमा मैले जोइन गराइदिन्छु, भेटघाट गराइदिन्छु त्यति।
हुँदैन, त्यही लाइभमा मात्रै हो। लमीको काम गर्ने।
आफ्नो हुनुभन्दा अगाडि अर्काको मिलाउनु।
ओके, सन्दीप लामिछाने, गुलसन झा।
दुईजना चाहिँ अब एकदम नेपाललाई चाहिँ रिप्रेजेन्ट गरेर एकदम राम्रो गरिरहनु भएको छ र दुईजनै गुड।
हो हो, ओके। ल लास्टमा मलाई त्यो एउटा सोध्न बिर्सेको छु, जस्तो एपिएफ क्लबमा थियो, एपिएफ क्लबमा हुँदा जेनरली त्यहाँ सर्भिसमा नै हुनुपर्छ होइन, त्यो चाहिँ अहिले के भएको छ?
हजुर, म त छु
ए
तर अब बाहिरबाट खेल्ने, तर आबद्ध चाहिँ एपिएफमा पनि छु।
ओके, अहिले जस्तो बाहिरको क्लबमा पनि हुन्छ, तर एपिएफबाट अहिले खेल्न तत्काल मिलेन होला क्लबमा बाहिरकोमा आबद्ध हुँदा।
हजुर,
जस्तो त्यहाँ पोजिसनको हिसाबले अथवा त्यहाँ ड्युटीको हिसाबले अथवा के रेस्पोन्सिबिलिटी त्यहाँ के के पद अथवा के छ प्रीतिको
पद त अब त्यही परिसरमा हो, परिसर
परिसर? Okay, thank you so much Preeti. प्रतीक्षाको फल मिठो भयो भनेको सायद यसैलाई भन्छन् होला मेरो लागि, किनभने मैले धेरै प्रतीक्षा गरेँ र फाइनल्ली प्रीतिलाई मेरो पडकास्टमा स्वागत गर्न पाएँ। किनभने एभ्रीबडी जसले प्रीतिलाई माया गर्नुहुन्छ, नेपाली फुटबललाई माया गर्नुहुन्छ, उहाँले चाहिँ डेस्परेटली तपाईँले ल्याएर आउनुपर्छ, प्रीतिसँग केही कुराकानी गर्नुपर्छ भनेर चाहिँ भन्नुभएको थियो, कमेन्ट गर्नुभएको थियो, मलाई कति मेसेज पठाउनु भएको थियो। सो त्यो उहाँहरूको सपना पनि पुरा भयो, मेरो पनि सपना हो प्रीति जस्तो एउटा ट्यालेन्टेड प्रतिभावान खेलाडीको दुःख सुखको सङ्घर्षको कुरा, सफलताको कुरा हाम्रो साथीहरूलाई सुनाउन पाउनु। So I feel blessed and a great pleasure for me to welcome you here. Thank you so much for coming. अङ्ग्रेजीमा अलिकति गयो।
होइन। दाइलाई पनि एकदम धन्यवाद, किनभने यति धैर्य भएर यति दाइले पनि मलाई साँच्चै नै त त्यो सपोर्ट गर्नु भएर, साँच्चै नै त्यो माया गर्नु भएर त यति धैर्य भएर बसिदिनु भयो र त्यसले गर्दा पनि मलाई एकदम यहाँ चाहिँ आउनै पर्छ, टाइम भए पनि नभए पनि जे होस् यहाँ आउनै पर्छ, दाइलाई भेट्नुपर्छ भन्ने भएको र दाइलाई पनि एकदम धन्यवाद।
हो हो, thank you very much. र जाने बेलामा हामीसँग वार्म थेरापी ओइल छ, सिल्भर सिक्सको वार्म ओइल। यो चाहिँ जेनजी पुस्ता हो प्रीति, अब जेनजीदेखि सबै उमेरसम्मको मान्छेलाई काम लाग्छ, आमालाई छोडिदिनु भए पनि हुन्छ।
Thank you दाई। जेन्जी
Thank you so much warm therapy oil. र विबल युनिसेक्स सलुनको तर्फबाट पनि हामीसँग एउटा गिफ्ट भाउचर छ, त्यो तल राखे हुन्छ प्रीति।
धन्यवाद दाई।
त्यहाँ विबल युनिसेक्स सलुनमा त प्रीति पुगेर कपाल पनि बनाएको मैले फोटो भिडियो देखेको थिएँ।
हजुर, एकदम बिबेल युनिसेक्स सलुनलाई चाहिँ एकदम thank you भन्न चाहन्छु र दाई पनि एकदम फ्रेन्डली अनि एकदम हुँदो रहेछ।
हाम्रो सुदीप सर फुटबलको फ्यान, उहाँसँग बोलेर सकिँदैन।
हजुर।
उहाँले फुटबलको बारेमा, स्पोर्ट्सको बारेमा निरन्तर त्यहाँ जाने बित्तिकै आफ्नो कुराहरू राखिराख्नुहुन्छ, रमाइलो हुन्छ उहाँसँग, सपोर्टिभ पनि हो।
हजुर हजुर, एकदम सपोर्टिभ हुँदो रहेछ। हजुर।
Thank you so much Preeti है। र अब जाने बेलामा आगामी दिनको लागि शुभकामना। जोर्डनमा गएर अझै राम्रो खेल्नु, अब नेसनल टिमको लागि त एकदमै खतरा खेलिरहेछ, अझै राम्रो खेल्नु, अझै सुम्निमा पारुहाङले चाहिँ धेरैभन्दा धेरै ब्लेसिङ्स चाहिँ मेरो बहिनीलाई, मेरो चेलीलाई दियोस् भन्ने शुभकामना।
हस्, धन्यवाद दाइ।
Thank you very much.
Thank you दाइ।
Thank you.